पदचिन्हलाई पछ्याउँदै जसले हाम्रा निम्ति छापहरू छोड्नुभएको छ, केही पोइन्टहरू यद्यपि धेरै छन्, तर हाम्रो सेवकाईको जीवनमा चाहिँ लागू हुनको निम्ति मैले ती पोइन्टहरूलाई मात्रै केही चुनेको छु, हैन। अबेलासम्म मैले यो कुरालाई चुने है। त्यस कुरालाई हामी केही रूपमा आज यहाँनिर मनन गर्छौँ। हाम्रा प्रभु येशू मसीह यो संसारमा जन्म लिनुभयो, र सबैभन्दा ठुलो कुरा उहाँले चाहिँ दुईटा कुरा चाहिँ उहाँको जीवनमा चाहिँ एकदम द्वन्द्वमा थिए, अर्थात् दुइटै कुरा उहाँले फलो गर्नु पर्थ्यो, तर प्रायोरिटी कसलाई दिने भन्ने कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ एकदम अर्डरको आवश्यक, अर्डरलाई त्यहाँनिर फलो गर्ने कुराहरू थिए। म एकजना प्रभुको दासले लेखेको एउटा किताब मैले पढेको थिएँ। उनले आफ्नो विषयमा गवाई दिइरहेका थिए। उनलाई कहीँनिर जानुपर्ने थियो, मण्डलीले जानको निम्ति उनलाई भनेको थियो, हामीसित गइदिनुहोस्, तपाईँ एजुकेटेड मान्छे हो, अनि त्यो ठाउँमा गएर तपाईँले परमेश्वरको वचन सेयर गर्नुपर्छ भनेर उनलाई भनिएको थियो। तर ऊ स्टिल स्टुडेन्ट थिए उनी चाहिँ, त्यहाँसम्म उनी विद्यार्थी नै थिए, पढ्दै थिए उनले। अनि उनले यो कुरामा स्वीकार दिए, जाने इच्छा पनि गरे, अनि प्रभुसित सोधे, प्रभुले चाहिँ नि जानु भनेर भन्नुभयो। प्रभुको वचन पनि पाए उनले। अनि त्यसपछि यो कुरा उनले आफ्नो प्यारेन्ट्स कहाँ गएर राखे, बाबुआमालाई लगेर भने, बाबा आमा, म यसरी सेवकाईको निम्ति फलानु ठाउँमा जाँदैछु, प्रभुले पनि मलाई जा भन्नुभएको छ। बाबुआमा पनि विश्वासी थिए। उनीहरूले के भने, होइन छोरा, अवरोध गरिदिए, तिम्रो अहिले पढ्ने टाइम हो, तिम्रो इक्जाम नजिक छ, यस्तो बेलामा तिमी यसरी लापरवाही गर्नु हुँदैन, त्यहाँ जानको निम्ति भोलिको दिन पनि हुन्छ, अरू दिन पनि हुन्छ, अरू दिन पनि जान सक्छौ, तर यो टाइममा होइन। यो टाइममा तिमीले स्टडी गर्नुपर्छ, यो टाइममा तिमीले पढ्नुपर्छ, अनि तिमीले इक्जाम फेस गर्नुपर्छ। अब उनी धर्मा परे। उनले फेरि गएर प्रभुसित प्रार्थना गरे, प्रभु कुन कुरा मानौँ मैले, मेरो बाबुआमालाई भन्दा कि मैले तपाईँलाई बढी प्रायोरिटी दिनु पर्दैन, तपाईँले मलाई जा भन्नुभएको छ, मेरा बाबुआमाले मलाई नजा भन्नुभएको छ, के गर्नु प्रभु भनेर उनले सोधे प्रभुलाई फेरि। ल भन्नुहोस् तपाईँको विचारमा के गर्नुपर्ने थियो? तपाईँले आफ्नो आइडिया बताउनुहोस् त, बिब्लिकल आइडिया जे थाहा, जे तपाईँलाई ज्ञान हुन्छ भन्नुहोस् त मलाई।
सेवकैमा जानुपर्छ, सेवामा जानुपर्छ।
सेवामा जानुपर्छ, भन्नुहोस् आफ्नो आफ्नो विचार।
प्रभुको कुरा सुन्नुपर्छ,
प्रभुको चाहिँ नगर्नु,
प्रभुको कुरा सुन्नुपर्छ।
बाबुआमा ठुलो कि प्रभु ठुलो?
प्रभु ठुलो।
अब भन्नुहोस् के गर्नुपर्छ। प्रभुले जा भन्नुभएको छ, बाबुआमाले भनेको छ नजा।
जानुपर्छ।
जानुपर्छ भन्ने को को हुनुहुन्छ? प्रभुकै कुरा मान्नुपर्छ भन्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। हुन्छ, झारिदिनुहोस्। होइन, यतिखेर बाबुआमाको कुरा मान्नुपर्छ भन्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। सायद मैले बताएको भएर तपाईँहरूले सुनेर हात उठाएको होला, पहिला नै बताएको होला हो। प्रभुले के भन्नुभयो थाहा छ? उनले सोधिरहेको बेलामा प्रभुले भन्नुभयो, तिम्रा बाबुआमाको आदर गर अथवा आज्ञा पालन गर। यो वचन प्रभुले फेरि दिनुभयो। फेरि उनी कन्फ्युजमा परे, प्रभु तपाईँले मलाई जा भन्नुभएको छ, तपाईँले फेरि बाबुआमाको आज्ञा पालन गर भन्नुभएको छ। त्यसपछि प्रभुले के भन्नुभयो? ठिक हो, तिमी त्यहाँ जाँदाखेरि प्रभुको, तिमीले मलाई सोधेका थियौ त्यहाँ जानु चाहिँ तपाईँको महिमा हुन्छ कि हुँदैन? मैले भनेको थिएँ हुन्छ। तिमी त्यहाँ जानु चाहिँ असल छ कि छैन भनेर सोधेका थियौ, मैले भनेको असल छ, किनभने तिमी जाँदा भने त्यहाँ असल हुनेवाला थियो, त्यहाँ केही आत्माले प्रभुको वचन सुन्नेवाला थिए, ग्रहण गर्नेवाला थिए, तर तिमी जहाँ गएनौ त्यसकारण तिनीहरू अहिले रोकिए। तर मैले मेरै वचनमा लेखेको छु, तिमीले आफ्नो बाबुआमाको आज्ञा पालन गर्नुपर्छ। अहिले तिम्रो बाबुआमालाई मैले बताएर पनि उनीहरूले यो कुरा सुन्दैनन्, यसै कारणले मेरो वचनलाई उल्लङ्घन नगर, तिमी यतिखेर बाबुआमाकै कुरा मान। तिमी त्यहाँ जाँदा प्रभुको मेरो महिमा हुन्छ, तर त्योभन्दा बढी महिमा तिमीले बाबुआमाको आज्ञा पालन गर्दा हुन्छ। ज्यादा महिमा त्यहाँ उधर जाने के लिए मेरा इच्छा तो है, मेरा काम भी होगा, मेरा महिमा भी होगा, वरन उससे ज्यादा महिमा अपने माता पिता के आज्ञा पालन करने में होगा इस समय में। तब उनले चाहिँ प्रभुको आज्ञालाई स्वीकार गरेर, के अरे प्रभुको यो सेकेन्ड आज्ञालाई उनले स्वीकार गरेर उनी गएनन् है। त्यसै उनले भन्छन् प्रभुका टु फोल्ड कमान्डमेन्ट्स भनेर सायद उनले त्यहाँनिर बताएका होलान्, पहिलो इच्छा र सेकेन्ड इच्छा भन्ने कुराहरू। कहिले कहिले हामी दोधारमा पर्छौँ। हाम्रा प्रभु येशू मसीहलाई यही दोधारमा पर्यो सुरुमा, अनि उनी गएनन्, उनी स्टडीमै लागे। धेरै वर्षपछि फेरि त्यस ठाउँमा उनको जाने मौका मिल्यो। त्यतिखेर जब उनी गए यति राम्रो काम भयो त्यहाँनिर, जो कि पहिलोचोटि जाने उनी गएको भए त्यति राम्रो काम त्यहाँनिर हुनेवाला थिएन। हुने त थियो तर थोरै हुनेवाला थियो। अब जाँदाखेरि जुन काम भयो सोचेको भन्दा धेरै काम भयो। यसकारण यो चाहिँ उनले परमेश्वरको आज्ञालाई त्यो सेकेन्ड विललाई पनि जुन पनि फलो गरेको कारणले भएको थियो। यो चाहिँ महान परमेश्वरका दास हुन् है। अब नाम सधैँ बताइ नरहौँ। अनि यसै कारण हामीले यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। हाम्रा प्रभु येशू मसीहमा यही कुरा भयो। आउनुहोस् लुकाको सुसमाचारमा यो यहाँनिर दुईटा कुराहरूलाई म सँगसँगै तपाईँलाई पहिला बताउँछु। यहाँनिर प्रभु येशू मसीह यरूशलेमको मन्दिरमै रहनुभयो वा त्यो प्यारेन्ट्सहरू खोज्दै खोज्दै कहाँ पुगे, बाटोमा पनि खोज्दै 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 घर पुगे। प्रभु येशू मसीह घर जानुभएको थिएन। अनि दुई अध्यायको कुरा म गर्दैछु, अन्तिमतिर हेर्नुहोस्। अनि त्यसपछि फर्केर उनीहरू फेरि यरूशलेममा आए। प्रभु येशू मसीहलाई चाहिँ त्यहाँनिर डक्टर्सहरूसँग, ती विद्वानहरूसँग, विद्यावारिधि गरेकाहरूसँग भनेको है, डक्टरहरू भनेका उपचारका डक्टर भने होइन, मेडिकल डक्टरको कुरा गरेको होइन यहाँ, ती विद्यावारिधि गरेका डक्टर्सहरू, त्यस्ताहरूसँग चाहिँ उनले के गरिरहेका थिए, प्रभु येशू मसीहले के गर्नुभएको थियो, छलफल गरेर बसिरहनु भएको थियो। अनि मरियमले आएर भन्छन्, के छोरा तिमीलाई हाम्रो विषयमा चिन्ता छैन, तिम्रा बाउले कति तिम्रो विषयमा खोजिरहेछन्। आफैलाई चाहिँ अगाडि सारिनन् मरियमले। यो कस्तो राम्रो सिस्टम होइन, म कति चिन्तित छु भनेर आफूलाई अगाडि सार्नु, बडो उनको मात्रै छोरा जस्तो किसिमले उनी अगाडि सरिनन्। यद्यपि जन्माएको त उनले मात्रै हो, त्यसमा युसुफको त हात छैन, तर उनले पुरै श्रेय चाहिँ युसुफलाई दिन्छन्। पारिवारिक सिस्टम कति राम्रो है। यसको बढी चिन्तित को थियो होला, युसुफ कि मरियम? मरियम नै चिन्तित थिइन् नि होइन। तर के भनिन्, तिम्रो बाबु कति चिन्तित छन्। कसरी श्रेय चाहिँ अगाडि दिने चलन क्या देख्नुहुन्छ, भित्री आँखाले हेर्नुहोस् त, यो कस्तो राम्रो अन्डरस्ट्यान्डिङ, how beautiful. यो चाहिँ त्यो एउटा नक्सा छ कि त्यहाँनिर चाहिँ है। यहाँनिर हामी देख्छौँ मदर सेड, 48 पदलाई पढ्नुहोस् त प्लिज।
अनि उहाँलाई देखेर उनीहरू छक्कै परे र उहाँकी आमाले उहाँलाई भनिन्, छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ?
छक्कै परे, किन यस्तो व्यवहार गर्यौ?
हेर, तिम्रा बाबु
ल हेर्नुहोस् त। अनि
र मैले व्याकुल भएर तिमीलाई खोजिरहेको।
बाबुलाई अगाडि सारिएको छ त्यहाँनिर, व्याकुल भएर खोजेका छौँ है। अनि त्यसपछि चाहिँ अब यहाँनिर उहाँहरूको व्याकुलपन, छोरालाई खोजिरहेको अवस्था, अनि यतातिर चाहिँ प्रभु येशू मसीहलाई चाहिँ त्यस कुराको वास्तै नगरिकन मन्दिरमा चाहिँ सिकाउँदै गरेको अवस्था, त्यहाँनिर सिक्दै गरेको, त्यहाँनिर छलफल गर्दै गरेको अवस्था। प्रभु त प्रभुको काममा आफूलाई पठाएको ड्युटीमा चाहिँ लागिरहनु भएको छ, तर बाबुआमाले त्यहाँनिर अवरोध खडा गरे। त्यो अवरोधको विषयमा उहाँले भन्नु त भयो, तर उहाँहरूको मनलाई ठुक्राउनु भएन। आउनुहोस् त 49 पदलाई पढ्नुहोस्।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई खोज्नुभयो किन?
हजुर,
म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन?
के तपाईँलाई थाहा थिएन कि म आफ्नो पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा? Father's business, about my father's business, मेरो पिताको कार्यमै म व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा थिएन? अनि तपाईँले किन खोज्नुभयो मलाई? तपाईँले त मलाई छोडिदिनु पर्ने अब प्रभुको कामको लागि। वास्तवमा त यो हो कुरा, तर तपाईँहरूको मनलाई पनि म ठुकराउन चाहदिनँ। यो सबै कुराहरू भलाइमा आउन जान्छ। उहाँ उमेरमा सानै हुनुहुन्छ, आफ्नो समयमा सबै कुरा प्रकट होस्।
त्यसै कारण प्रभु येशू मसीह त यो सेवकाईमा कहिलेदेखि निस्किन चाहनु भएको थियो? यो कति वर्षको उमेर हुनुपर्छ? यहाँ कहीँ वर्ष तोकेको छ? यो धेरै लामो समय हो, धेरै ठुलो उमेर होइन यो। कति? कहाँ 30 हुन्छ यहाँ? त्यस्तै होला, त्यो टिनेजको समय हो यो। त्यो हजुर 42 पदमा छ, 12 इयर्स रहेछ। 12 टिनेज त भयो, 12 चाहिँ टिनेज भएन छ, 13बाट टिनेज हुन्छ। 12 इयर्स रहेछ, 12 वर्ष टिनेजमा पनि पुग्नु भएको छैन है। यहाँनिर 12 वर्ष चाहिँ प्रभु येशू मसीह हुनुभएको रहेछ। 12 वर्षदेखि नै उहाँ चाहिँ फुल प्रभुको काममा लाग्नको निम्ति उहाँलाई पुरा इच्छा छ। अब यहाँनिर तपाईँ हामी भार उठाउनेहरू कतिजना चाहिँ सेवा प्रभुलाई पाएको केही वर्षमा बाध्यताले भार उठाउनु परेको छ। तपाईँले रहरले चाहिँ खुरखुराउनु भएको त होइन, हामीलाई थाहा छ, तपाईँले बाध्यताले भार उठाउनु परेको छ। मान्छे छैन, तपाईँलाई पठाइँदैछ, तपाईँले गरिरहनु भएको छ। मान्छे छैन, तपाईँलाई जिम्मा दिइँदैछ, ल भाइ म भ्याउँदिनँ तपाईँ गर्नु है भनिएको छ। अनि तपाईँमा पनि मन छ, यसको मतलब तपाईँ स्पिरिचुअल्ली टिनेजमा पनि आउनु भएको छैन। आत्मिक तवरले तपाईँ चाहिँ 13 वर्ष नै पुग्नु भएको छैन। को को हुनुभयो भार उठाउने मध्ये 13 वर्ष पुगेको विश्वासी को को हुनुहुन्छ? हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना। यता पछाडि त मैले सोधेँ दाजुहरूको त पक्कै पुगेको छ होइन, तपाईँहरूलाई जम्मा तिनजना होइन 13 वर्ष पुगेको। अनि भार उठाउनेहरू त सबै हो नि। अब यहाँबाट इम्पोर्टेन्ट लेसन, एकदमै इम्पोर्टेन्ट लेसन, सेवा गर्नेहरूले फलो गर्नुपर्ने एकदम त्यो हामीले चाहिँ ध्यानमा राख्नुपर्ने त्यहाँनिर उदाहरण छ। यहाँनिर चाहिँ मन त छ म प्रभुकै घरमा रहनु र त्यहाँनिर प्रभुकै काम गरिरहनु। अनि भन्नु पनि भएको छ उहाँले आफ्नो कर्तव्यको विषयमा, के तपाईँहरूलाई थाहा छैन कि म आफ्नो पिताको काममा मात्रै लागिरहनुपर्छ भन्ने कुरा किन खोज्नुभयो तपाईँहरूले? मलाई खोजिहिँड्ने होइन त, अब मलाई त छोडिदिनुहोस्। अब तपाईँहरूले जन्म दिनुभयो, मलाई यहाँसम्म 11-12 वर्षको बनाइदिनु, बस तपाईँहरूको कर्तव्य सिद्धियो। म जुन कामले आएको हुँ यो संसारमा त्यो काम अब मैले गर्नुपर्छ। Don't disturb me, मलाई चाहिँ अब मेरो काममा डिस्टर्ब नगरिदिनुहोस् प्लिज। भन्न खोजेको कुरा यो हो, मेरो काम त पिताको सेवा हो, जुन पिताले मलाई पठाउनु भयो यहाँ, त्यो सेवा मेरो काम हो। तर तपाईँहरूले मलाई खोजिरहनु भएको छ, कहिलेसम्म खोजिबस्नुहुन्छ मलाई तपाईँहरूले? तरै पनि यो कुरा वास्तविकता हो, तरै पनि उहाँले वास्तविकतालाई त्याग दिनुभयो। ये बात सच है कि पिता का काम में लगे रहना, दरअसल वो वास्तविकता तो है, वरन इधर दूसरा चैलेंज प्रभु के सामने खड़ा हुआ, दूसरा चुनौती प्रभु के सामने चाहिँ खडा भएको छ यहाँनिर चाहिँ है। त्यो वास्तविकता त छ जुन कामले उहाँ आउनु भएको छ। अब भन्नुहोस् यहाँनिर मलाई, अब प्रभु येशू मसीह ती बाबुआमाले भनेको कुरालाई इन्कार गरेर मैले भनिसकेँ, अब मलाई नखोज्नुहोस् ल सरी भनेर प्रभुकै घरमा रहनु जरुरत थियो या बाबुआमाको साथमा गएर बस्नु जरुरी थियो? कुन कुरा जरुरत थियो? हामी धर्म सङ्कटमा पर्छौँ होइन? अगाडि तपाईँलाई मैले प्रश्न सोधेको जस्तै सङ्कट यहाँ पनि पऱ्यो होइन? पऱ्यो कि परेन? सङ्कट पऱ्यो होइन? प्रभुकै घरमा रहनुपर्छ नि, त्यो त ठिक कुरा हो। तर के भयो यहाँ हेर्नुहोस् त, 51 50
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो।
उनीहरूको अधीनमा रहनुभयो,
तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्।
देख्नुभयो। अब कति वर्ष बसिदिनु भयो अधीनतामा? प्रभु येशू बाहिर निस्कने बेलामा, बाहिर जब सेवकाईमा फोत हुने बेला भयो, कति वर्षको हुनुहुन्थ्यो?
लगभग कहाँ 12 त यहाँ पो कुरा हो, 30 वर्ष। कति वर्ष अधीनतामा बसिदिनु भयो? 13, 14, 15, 16, 17, 18, 19, 20, 8 वर्ष भयो। 20सम्म, 30सम्म 18 वर्ष, एक्स्ट्रा 18 वर्ष। यद्यपि उहाँ रेडी हुनुहुन्थ्यो त्यतिखेर नै सेवाको निम्ति पूर्ण रेडी हुनुहुन्थ्यो उहाँ, तरै पनि बाबुआमाको अन्डरस्ट्यान्डिङको निम्ति र तपाईँ हामीलाई शिक्षा दिनको निम्ति कति पनि विचलित नभइकन, नहडबडाइकन, कति नअतालिकन, कति नछटपटाइकन कति वर्ष बसिदिनु भयो? आरी चिर्दै, काठ चिर्दै। को को काठको मिस्त्री यहाँ हुनुहुन्छ? त्यसपछि काठलाई काट्दै, काठलाई टुक्राउँदै, काठलाई छेड्दै, अरे काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर भइरहेछ यहाँनिर चाहिँ। अब भन्नुहोस्, तपाईँ प्रभु येशू मसीहलाई पठाएको उद्देश्य पनि थाहा पाउनुभयो, अनि प्रभु येशू मसीह बाउसित मिलेर, युसुफसित मिलेर खाट बनाउने काम, पलङ बनाउने काम, बेन्च बनाउने काम, कुर्सी बनाउने काम गरेर बसिरहनु भएको छ। अब मान्नुहोस् यहुदीका गुरुहरूले उहाँ मसीह हुनुहुन्छ भन्ने कुरा थाहा पाए अरे, अनि गएर काठको काम गरेर बसिरहेको देखेका छन् भने मान्छन्? हामी भ्रममा परेछौँ, यी मसीह होइनन्, मसीह भए त पिताको काम गर्थे यिनले, यिनी त बाउको काम गरेर बसेका छन्, यिनी मसीह होइनन्, सिधै भन्थे तिनीहरूले। एकदम जबरजस्त लेसन हो यो। त्यसै मैले प्रभु कहाँ छ यो तपाईँले मलाई भित्र हालिदिनु भएको कुराको प्रकटीकरण खोजिरहेको थिएँ मैले, है। एकदमै मैले कहिल्यै नदेखेको कुरा मैले यहाँनिर देखेँ। अरे बाब्रे, कस्तो अद्भुत, कति अद्भुत। प्रभु मसीह सर त्यसरी बसिदिनु भयो। सेवकाईको सबैभन्दा ठुलो पाटो हो यो। विशेष पूर्ण समय सेवा गर्नेहरूको लागि त जबरजस्त शिक्षा हो यो। आज पूर्ण समय सेवकाई ठाउँ ठाउँमा सफल किन हुँदैन? पूर्ण समय सेवा गर्नेहरू सेवक सेविकाहरू किन उनीहरू प्रोस्परस हुँदैनन्? किन उनीहरूको सेवकाई स्वीकार्य हुँदैन? किन उनीहरूको सेवकाईमा त्यहाँका विश्वासीहरूले उनीहरूको सेवकाई चाह गर्दैनन्? किन उनीहरूको सेवकाईमा एकदमै कि धेरै किसिमका समस्याहरू आइलाग्छन्? किन उनीहरू चाहिँ खप्न सक्दैनन्? किन आत्तिन्छन्? किन सेवा गर्नेहरू म त सक्दिनँ भनेर हरेस खान्छन्? यसको पछाडि यो छटपटेपन, अधीनतामा बस्न नसक्नेपन, अनि त्यो कुरालाई बुझ्न नसक्ने जुन पनि अवस्था। कुनै समयमा एकजना भाइ साह्रै आत्तियो। पहिला यहाँ पश्चिम नेपालमा मैले ठुलो आशा गरेको थिएँ, म एक्लै थिएँ सेवा गर्ने, अहिले भक्ति दिदी हुनुहुन्थ्यो, त्यसपछि म अब जेन्ट्समा म एक्लै थिएँ, साथ दिने कोही पनि थिएन। अब कसरी गर्ने, एउटा लाइक माइन्डेड मान्छे त हुनुपर्छ, साथ दिने मान्छे त हुनुपर्छ। त्यसपछि एकजना आए है, जल्दो फिर्दो मान्छे, चल्दो फिर्दो मान्छे आइपुगे, जानेका ट्याकटुक बोल्न पनि जानेका सबै है, फिटफाट मान्छे आइपुगे, बोल्न पनि जो पाए त्यसले उसित नसक्ने। मलाई यस्तै मान्छे चाहिएको, मलाई पनि भित्र गर्व भयो। त्यसपछि एकचोटि मैले उसलाई भिजिटमा लिएर गएँ। मेरो त उमेरमा दाजु पर्थ्यो, दाजु भिजिटमा जाउँ। मेरो पछि केही पनि नबोलिकन लाग्यो। जुन घरमा गएका थियौँ त्यो घरको व्यक्तिले चाहिँ अर्को चर्चमा गएछ, त्यति साह्रो चासो देखाएन, भर्खर ग्रहण गरेको थियो हामीबाटै। अनि त्यसपछि हामीले प्रार्थना मात्रै गरेर के गरेर के भयो त्यहाँ, के के किसिमको एउटा असफलता जस्तै भयो त्यो व्यक्तिको अवस्था। अनि घरमा आइपुगेपछि त्यो दाजु चाहिँ प्याच्चै बोल्यो मसँग, ब्रदर भक्त सिंह परमेश्वरको इच्छा बुझेर मात्रै हिँड्नुहुन्थ्यो, त्यसै कारण हामी कहीँ भिजिटमा जाँदाखेरि परमेश्वरको इच्छा बुझ्नुपर्छ। यस्तो किसिमले जहाँ मन लाग्यो त्यहीँ कुदेर हुँदैन भनेर मलाई लेसन सिकाउन थाले दाइले त। उनी सेवकाईमा जुनियर हुन् है, मेरो अधीनतामा उनी रहेर सेवा गर्नुपर्ने थियो। उमेरमा दाजु थियो ऊ मेरो चाहिँ, तर सेवकाईमा उनी के थिए? जुनियर थिए है, साना थिए उनी, भर्खरका सिकारु थिए, एक वर्ष पनि भएको थिएन सेवामा निस्केको उनी चाहिँ है। प्रभुलाई पाएको 2-3 वर्ष भएको थियो, सेवामा निस्केको एक वर्ष पनि भएको थिएन। अनि त्यसरी भन्न थाले। मैले भने ए हो, त्यसो भए भक्त सिंह यसरी हिँड्नुहुन्थ्यो, त्यो त मलाई नै थाहा छ, तरै पनि सधैँ सेवकाईको विषयमा यो सबै कुराको पछाडि परमेश्वरको उद्देश्य हुन्छ। त हामी चाहिँ उनीहरूले सुन्दैनन् बुझ्दैनन् भनेर जाँदै नजाने होइन, होइन म त त्यसरी जान सक्दिनँ, तपाईँले जहाँ भने त्यहीँ त्यसरी चाहिँ प्रभुको इच्छा नबुझिकन म जान सक्दिनँ, म प्रभुसित सोध्छु भन्न थालेँ उनले। मैं प्रभु से पूछूंगा, प्रभु से पूछूंगा और प्रभु बताएगा तो मैं जाऊंगा, नत्र तो आपके कहने से मैं ऐसे नहीं जाऊंगा। त मैले उनलाई कुनै कम्प्लेन गरिनँ, ठिक है। अर्कोचोटिदेखि मैले उनलाई लिएर हिँडिनँ। मैले कहिले भक्ति दिदीलाई लिएर हिँडेँ, कहिले कसलाई लिएर हिँडेँ, उनलाई लिएर हिँडिनँ। केही दिनपछि उनले फेरि प्रार्थना गर्न थाले, प्रभु म भतुवा, मेरो काम छैन, यसै कारण अब मलाई लैजानुहोस्, मेरो के पनि काम छैन, भात खाने काम मात्रै छ मेरो, म भतुवा भन्दै आफूलाई प्रार्थना गर्न थाले उनले। आपके समझ में आया? वो मैं केवल भात खाने वाला हूँ, मैं भतुआ हूँ, इसलिए मेरा कोई काम नहीं है। वो प्रार्थना कर रहा था प्रभु से, सुना रहा था मुझे। यसको उनले प्रभुलाई भनेको होइन, मलाई भनेको त्यो कुरा चाहिँ। अनि मैले साह्रै भयो, सबै विश्वासीको सामने यस्तो प्रार्थना गरिरहेछ, के भन्छन् विश्वासीले अब। उनलाई मैले बोलाएँ, फेरि मैले सम्झाएँ, किन तपाईँले यस्तो प्रार्थना गर्नुभएको? खै त मलाई कुनै कामै छैन। उसले अरू एक दुईवटा काम पनि बिगारेको थियो है। अनि मैले घरेलु सेवामा वचन दिँदै लगाएको थिएँ, त्यतिखेर पनि त्यस्तै खालको वचन ल्याइरहेको थियो उनले, बिल्कुलै वचनको कुरै थिएन उसको, मान्छेलाई भन्ने काम मात्रै थियो, सबै विरोधमा बोल्ने काम मात्रै थियो। मैले सम्झाएँ, यो के हो, तपाईँ किन यस्तो प्रार्थना गर्नुभएको? अनि मलाई के त, तपाईँ भिजिटमा आफै जानुहुन्छ अनि मलाई लानुहुन्न, मेरो काम के छ त, भात खाने बस्ने काम त छ मेरो, म भात खानेकै लागि सेवामा निस्केको हो र भनेर भन्यो। अनि तपाईँ आफैले म जान्न भनेको होइन, तपाईँले पश्चाताप गर्नुहोस् न, भाइ म जान्न भनेको थिएँ, सरी अबदेखि जान्छु भनेर भन्नुभयो मलाई कहिल्यै भनेको छैन। अनि कसरी त तपाईँलाई लानु त मैले, अब जान तयार हुनुहुन्छ त अबदेखि लैजाउँला, तपाईँलाई भित्र मन रहेछ, मलाई भन्नु भएन, गल्तीको महसुस भएको रहेछ, तर गल्ती मानिलिनु भएन तपाईँले, ल ठिक छ अब लैजाउँला तपाईँलाई भिजिटमा म। दोस्रो कुरा, अघिल्लो हप्ता तपाईँले घरेलु सेवामा वचन दिनुभएको थियो, वचन प्रभुबाटै पाउनु भएको थियो भन्दाखेरि अहँ पाइनँ भने। त वचन प्रभुबाट नपाइकन कसरी त मैले वचनै पाएको छैन भन्नु पर्थ्यो कि त, त्यसरी बोल्नुभन्दा त तपाईँले मलाई तयारी हुनु भन्नुभयो, मलाई रिस उठ्यो, त्यही भएर मैले चाहिँ प्रभुसित वचनै पाइनँ। अनि त्यसपछि गएर मैले त्यो कुरा भनिदिएँ त्यहाँ गएर। के रिस उठ्यो तपाईँलाई? म तयारी हुने हो र प्रभुसित वचन माग्नुहोस् पो भन्नुपर्ने तपाईँले मलाई, तयारी हुनु भनेपछि त म घोकेर तयार हुने हो र? हेर्नु कुरा, यस्ता मान्छेसित के कुरा गर्नु अब। मैले उनलाई धेरै तरिकाले सम्झाएँ, तयारी हुनु भनेको अरू कुरा भन्दाखेरि बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको इच्छा खोल्नुहोस् भनेर त्यही लामो भनिरहनुभन्दा तयारी हुनुहोस् भन्ने भित्र यही सबै कुरा पर्छन्। विश्वासी कसरी तयारी हुन्छ भन्ने कुरामा चाहिँ घोकेर मात्रै तयारी हुँदैन, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, सबै चाहिन्छ। प्रार्थना गर्नु प्रोसेस त थाहा छ त तपाईँलाई, अनि तयारी हुनु भनेपछि त्यही प्रोसेसमा तयारी हुने हो नि त। घोक्नुहोस्, कण्ठस्थ गर्नुहोस् थोरै भनेको मैले, मुखास्थ गर्नुहोस् यो भनेको थोरै हो मैले। उनलाई मैले बुझाउन सकिनँ, उनको सेवा टिकेन। उनी छटपटिए, छिटो छिटो कुद्न चाहन्थे उनी, उनी कसैको अधीनतामा रहन चाहँदैनथे, छिटो छिटो कुद्दै उनले चाहिँ फापर फाड्न चाहन्थे अगाडि। प्रभु येशू मसीहले आफ्नो उद्देश्य थाहा पाउनुभयो, उहाँ कुद्ने इच्छा थियो तर फुल कन्ट्रोल गर्नुभयो आफैमाथि। त्यसै कारण सेवकाईको जीवनमा कन्ट्रोल हुनु एकदमै राम्रो कुरा हो। अबिडियन्सी, अलि टाढा गएर बोल्न लाउनुहोस् त, को हो बाहिर? त्यो यस्तो बिचमा म फोन उठाउँदै बोल्दै राम्रो हुँदैन क्या है। अनि त्यसपछि यहाँनिर ओबिडियन्सी एकातिर कस्तो साह्रो थियो होला। सृष्टिकर्ता परमेश्वर संसारमा आउनु भएको छ, उहाँको उद्देश्य सबै थाहा छ, र पनि 18-18 वर्षसम्म पुरै आफूलाई खुम्च्याएर बिल्कुल एक्सपोज नभइकन फुल्ली ओबिडियन्सीमा रहिदिनु भयो। Can you? तपाईँ सक्नुहुन्छ? तपाईँलाई चाहिँ सेवाकाईको निम्ति प्रभुका दासहरूले प्रार्थना गरिदिए, ल फलानु भाइले सेवा गर्छ, फलानु बहिनीले सेवा गर्छन्, फलानु भाइले अब साथ दिन्छ, सहकर्मीको काम गर्छ। प्रार्थना पनि गरियो, मण्डलीमा घोषणा पनि गरियो। एक महिना भइसक्यो तपाईँलाई कहिले एउटा काम पनि दिँदैनन् मण्डलीमा। 2 महिना भइसक्यो प्रभुदासले केही पनि भन्दैन। 3 महिना भइसक्यो केही पनि भन्दैन, एउटा वचन दिन पनि प्रार्थना गर्न पनि लाउँदैन, यहाँसम्म कि खाना खानको प्रार्थना गर्नको पनि धन्यवाद दिनुहोस् पनि भन्दैन है, कहीँ भिजिटमा पनि लाँदैन, धुमधुम्दी बस्नु मात्रै परिरहेको छ। अनि त्यसपछि कोही वचनको जिम्मा पनि कहिले दिँदै दिँदैन। तपाईँलाई रिस उठेर जान्छ, यो सबै आफै मात्रै गर्ने मान्छे रहेछ, अर्कोले त केही गर्न नपाउने रहेछ। तपाईँलाई भित्र रिस उठ्छ, फेरि आफैलाई थम्काउनुहुन्छ, अलिक दिन सहनुहुन्छ, फेरि अर्को महिनादेखि तपाईँलाई झन् निराश हुन्छ, तपाईँ सक्नुहुन्न, छटपटाउनुहुन्छ है। अनि एक वर्ष पुगिसक्यो तपाईँलाई केही काम छैन, त्यसपछि अर्को वर्षदेखि प्रभु तपाईँले मलाई सेवामा बोलाउनु भएको कि होइन भनेर प्रार्थना गर्न सुरु गर्छ। त्यसपछि सेवामै आएको हो भने, यदि सहकर्मी हो भने चाहिँ उसले के भन्छ, प्रभु यो मलाई त्यत्तिकै नियुक्त मात्रै गरेँ, मैले मेरो त कामै होइन होला, खोइ त मैले के काम गरेको छु त, मलाई नियुक्त मात्रै गरियो, मैले काम त केही पनि गरेको छैन। एक वर्षसम्म उसलाई केही काम दिएन भने उसको निम्ति दशकौँ बितेको जस्तो लाग्छ। अब एक वर्ष त ऊ सक्दैन भने 18 वर्ष त्यसलाई चुपचाप राखिदियो भने के होला हालत, के होला भन्नुहोस् न, के होला? फलाना ठाउँमा सेवा गर्नको निम्ति तपाईँलाई कुनै भार तपाईँलाई दिइएको छ, तर तपाईँलाई एउटै सेवाको जिम्मा चाहिँ दिइएन। कति वर्ष? एक वर्ष। तपाईँ शङ्काको तलाउमा डुबुल्की मार्नुहुन्छ। त्यसपछि 1.5 वर्ष भयो भने त तपाईँ चाहिँ आधा विश्वासी, आधा विश्वास गर्नुहुन्छ, आधा चाहिँ सत्य हो कि होइन जस्तो लाग्छ तपाईँलाई। 2 वर्ष गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तपाईँले सेवाकाईप्रति वास्तै गर्न छोड्नुहुन्छ, ए होइन नहुने रहेछ, कपाल फुल्न थालिसक्यो, दारी फुल्न थालिसक्यो, सेवा छैन, कहिलेसम्म मैले यसो गर्दै रहनु? ओहो, मान्छे भएको के के भन्थ्यो होला। तर हाम्रा प्रभु कस्तो नमुना, कस्तो नमुना, चुपचापसित 18 वर्ष बसिदिनु भयो। 18 वर्ष मात्रै होइन, धेरै वर्ष हो है, जान्ने भएदेखि त अझै धेरै वर्ष हो, तर 12 वर्षको उमेरदेखि यो यहाँ उहाँ अगाडि सर्न खोज्नु भएको थियो आफ्नो कामको लागि, तर बाबुआमाले रोकिदिए। त उहाँ ठ्याक्कै अधीनतामा जानुभयो। उहाँ चाहिँ परमेश्वरबाट आउनुभएको थियो, मानिस जातिलाई यही कुरा सिकाउनु पर्ने थियो, उदाहरण छोडेर जानुपर्ने थियो। यसै कारणले उहाँले 12 वर्षदेखि सेवा गरेको सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? Why not, उहाँ सक्नुहुन्थ्यो, तर गर्नु भएन। जब 30 वर्षको समय भयो, 30 वर्ष पुग्नुभयो भनेपछि कति वर्ष? कति वर्ष? 18 वर्ष है। त्यति समयसम्म चुपचाप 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 कार्पेन्टर टुकटुक गर्दै बस्नुभयो, अनि बल्ल बाहिर निस्किनु भयो। अब त्यहाँनिर युसुफको कम्प्लेन पनि छैन, मरियमको कम्प्लेन पनि छैन, बरु उहाँको पछि मरियम पनि चल्दिन थालिन् अब, बुझ्नुभयो। अनि उहाँले चेलाहरूलाई बोलाउन थाल्नुभयो, चेलाहरूको बुलाहट हुन थाल्यो। अब चेलाहरू पनि यही नक्सामा बढ्नु पर्थ्यो। कुनमा बढ्नु पर्थ्यो रे? चेलाहरू पनि यही नक्सामा बढ्नु पर्थ्यो। त्यसै कारणले तपाईँले यो पाठ पढ्दाखेरि एकदमै ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस्। यहाँनिर भनेको कुरा के छ भन्दा हुँदी, and he went down with them, तिनीहरूसँग उहाँ जानुभयो। मैले 51 पढ्दैछु। एन्ड केम टु नाजरेथ, नाजरतमा आउनुभयो।
And was subject unto them, र उनीहरूको अधीनतामा भइदिनु भयो। यसै कारण उहाँ पुत्र भएर पनि आज्ञा पालन गर्न के गर्नुभयो अरे? सिक्नुभयो। पुत्र भएर पनि आज्ञा पालन गर्न सिक्नुभयो। कहाँ? हिब्रूको पत्रीमा हो, 3 अध्यायतिर होला। पुरा घरानामा उहाँ कति विश्वासयोग्य हुनुहुन्थ्यो, मोसा जस्तै, faithful in all his house as a servant for 5 पद।
अनि पछिबाट भनिने कुराहरूका गवाहीका निम्ति मोशा उहाँको सम्पूर्ण घरमा साँच्ची नै एउटा सेवकको रूपमा विश्वासयोग्य थिए।
हजुर,
5:8।
यहाँ
उहाँ पुत्र हुनुहुन्थ्यो र पनि आफूले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो।
5:8 रहेछ, सरी, यो त मोसाको छ। आहा, क्या मजाको कुरा। त्यही कुरासित तुलना गर्नुहोस् त यो पदलाई, कस्तो म्याच हुन्छ है। यहाँ भन्छ 5:8 नै, यहाँ भन्छ though he was a son, he were a son, yet learn he obedience by the things which he suffered. उहाँले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। पुत्र हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो भनेको चाहिँ मान्छेका पुत्र भन्न खोजेको होइन यहाँनिर। उहाँ परमेश्वरका पुत्र, सर्वाधिकारी, पुरै सर्वाधिकार सम्पन्न, सबै अधिकार उहाँको छ, तरै पनि उहाँ चाहिँ पुरा आज्ञाकारितालाई सिक्नुभयो। त्यसै कारण सेवकाईको जीवनमा most important thing is obedience. त्यो एकदमै आवश्यक कुरा चाहिँ आज्ञाकारिता हो, सब्जेक्सनमा रहनु। यो आज्ञाकारिता भन्ने शब्द र यो सब्जेक्सन भन्ने कुरा त अझै फरक लाग्छ। यो सब्जेक्सन त आज्ञाकारिता र अधीनता दुइटैलाई बताउने कुरा हो। यो अधीनता, कतिले के भन्छन् थाहा छ? म त प्रभुको कुरा मान्ने हो, कोही मान्छेको कुरा मान्ने होइन। सुरुका दिनमा जब म प्रभुको सेवकाईमा निस्केँ, धेरै वर्ष मलाई पनि चुपचाप बस्नु पर्यो, चुपचाप बस्नु पर्यो। कहिले कहिले ममा नै प्रश्न नआएका होइनन्, म अनुभवको साथमा बताउँदैछु तपाईँलाई, यसो यो वचन म अनुभवको साथमा दिँदैछु। आउँछन् यस्ता कुराहरू, ममा आएको जस्तो तपाईँमा नआओस्, त्यसले पछि पार्छ मान्छेलाई। मलाई पार्यो, धेरै समय पछि पार्यो है। सेवाघरमा यति थाक भाँडा हुन्थे, यत्रो बाटामा सकी नसकी जुठा भाँडा बोकेर जान्थे, अनि ती भाँडालाई चाहिँ माझ्थेँ। भाँडा माझिसके पश्चात त्यो भाँडामा अलिकति पानीको, भाँडा माझ्ने दिदीबहिनीले विचार गर्नुहोस्, पानी त्यसमा छ, त्यो पानीको चाहिँ थोप्ला थोप्ला बस्यो त्यो भाँडामा भने त्यो भाँडा माझिएको छैन, हो कि होइन? कि ध्यान दिनुभएको छ यो कुरा? माझिसकेको भाँडामा चाहिँ स्मुथ हुनुपर्छ, पानी थोपा थोपा बस्नु हुँदैन, स्यात्तै बगेर जानुपर्छ राम्रो माझिएको भाँडामा। सबभन्दा मुस्किल मलाई कहिले पर्थ्यो थाहा छ? कुखुराको मासु खाँदा मुस्किल पर्थेन, खसीको मासु खाँदा पनि त्यति मुस्किल पर्दैन। जब राँगाको मासु ल्याएर पकाउँथेँ कहिले कहिले, त्यतिखेर बडो मुस्किल पर्थ्यो। यो राँगाको मासुको चिल्लो धेरै भाँडा रिजाक भएर फेरि त्यही भाँडामा आइपुग्थे। यसो हेरे बस, मानौ मेरै निम्ति ड्युटी बसिदिया जस्तो, कस्तो माझ्यो भनेर चुपचाप लिएर आफैले माझेको भाँडालाई मेरो डबल टेबल माझ्नु पर्थ्यो। हैरान हुन्थ्यो, प्रश्न जाग्थे, म भाँडा माझ्नको लागि मात्रै सेवा निस्केको हो त? अनि कहीँ जानु पर्यो, कहिल्यै प्रार्थनाको भार पनि मैले पाउँदिनँ थिएँ। अनि कहिले कहिले लाग्थ्यो होइन कि यिनीहरूले मात्रै गर्ने हो त सेवा, मैले गर्ने होइन। बोल्न भित्रैभरि कुरा छन्। कोही ठाउँमा प्रचार गर्न जान्थे, ती मान्छेहरू त भिडलाई देख्दाखेरि माइक फुट्ने गरी बोल्नु जस्तो लाग्थ्यो। यति धेरै कुराहरू हुन्थे प्रचार गर्नको लागि। ती मान्छेहरूलाई चाहिँ तर्क गर्नको, म तार्किक पावरमा पनि त्यस्तै थिएँ म, होइन।
मान्छेहरूलाई चाहिँ चुप पार्थेँ जस्तो लाग्थ्यो। सायद यहाँनिर मलाई दिए त भन्ने सोच्थेँ। म बोल्छु भन्नुभएको छैन, भएको छैन। अनि इच्छा गर्थेँ प्रभुका दासहरूले आफै बोल्थे, उनीहरूले बोलेको कुरामा त्रुटि हुन्थे, भाषा पुऱ्याएर बोल्दैनथे। एकचोटि मै पढाउने, मैले पढेको कलेजको अगाडि गएर प्रचार गर्नु पर्यो। त्यो कलेजको अगाडि त अरू नबोलेर मलाई बोल्न लागेको हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई है। किनभने यहाँ त भाषा पुऱ्याएर बोल्नुपर्छ, यहाँ त एजुकेटेडहरू छन्, यहाँनिर त्यो ताइन तुइको भाषा बोल्यो भने यिनीहरूले पुछ्दैनन्, पत्याउँदैनन्। यहाँनिर अलि बोल्न जान्ने मान्छे बोले हुन्थ्यो कि त मलासम्म बोल्न लागे पनि अलि म बोल्थेँ बरु, भित्र मनमा थियो मेरो। तर त्यहाँनिर अरू नै बोले, मलाई नपच्ने शब्दहरू बोले, त्यहाँका स्टुडेन्टलाई नपच्ने शब्दहरू बोले, ग्रामेटिकल्ली मिस्टेकहरू बोले, मेरो पालो चाहिँ आएन। खिन्न भएँ म, धेरै ठाउँमा खिन्न भएँ म। तर ती सबै कुराले मलाई सिकाउँदै लग्यो। अनि जति खिन्न हुन्थेँ म त्यति सब्जेक्सनमा आफूलाई सुम्पिँदै जान्थेँ है। मेरो गल्ती नै भएन भने पनि यदि मसँग कसैले चित्त दुखाएको छ भने मैले केही गल्ती गरेँ होला, माफ गर्नुहोस्। थाहा भएको गल्ती मैले बिल्कुलै सम्झेर भनिहाल्थेँ, सरी मैले गल्ती गरेँ। यो कुराले मलाई मेरो जीवनमा ठुलो फाइदा गर्यो, एकदमै फाइदा गर्यो है। मैले कुनै गल्ती थाहा पाइनँ भने पनि मैले एकजना भाइ दाजुसित एकचोटि भने, ऊ म धेरैसँग बोल्दै बोल्दैन, एउटै सेवाघरमा बसेका छौँ दुईजना, ऊ पनि सेवाकै गर्छु भनेर बसेको छ, म पनि सेवै गर्छु भनेर बसेको छु। आज पनि बोल्दैन, भोलि पनि बोल्दैन, एउटै ठाउँमा एउटै हलमै सुत्छौँ, त्यहाँ कोठा कोठा त कहाँ पाउनु त्यतिखेर, एउटै हलमा सुत्छौँ दुईजना, एउटै टेबलमा खान्छौँ दुईजना, सँगै भाँडा माझ्छौँ दुईजना है। तर मसँग भाँडा माझ्दा नि बोल्दैन है, त्यो म्याट ओछ्याउँदा नि बोल्दैन। साह्रै हैरान परेँ म, दाजु मेरो के गल्ती भयो तपाईँ बोल्दै बोल्नुहुन्न मसँग, भन्नुहोस् न म माफ माग्छु भने म यसरी भनेको त, ए माफ माग्ने, ल माग्नुहोस् त भन्दै घुँडा टेकिहाल्यो। तर मलाई यति त भनिदिनुहोस् के विषयमा माग्नु मैले माफ, मेरो गल्ती के हो त्यति त भनिदिनुहोस् प्लिज। त्यो त मलाई के थाहा, जसले माफ माग्ने उसैलाई थाहा होस् होला भन्छ। अरे मलाई थाहा छैन त, मलाई नि थाहा छैन भन्छ उसले फेरि। किन तपाईँ मसित नबोल्नु भएको त, किन नबोल्ने भन्छ। फेरि त्यस्तै छ, सक्दिनँ थिएँ म, ठ्याक्कै सक्दिनँ थिएँ। जब मान्छे मसँग कुनै बोलिरहेको छैन भने मबाट चित्त दुखायो होला भनेर एकदम अशान्ति हुन्छ मलाई चाहिँ, सक्दै सक्दिनँ म, एकछिन पनि राख्न सक्दिनँ त्यो कुरालाई है। त्यो कुराले मलाई धेरै कुरा सिकाउँदै लग्यो। एकचोटि साह्रै हैरान परेँ म, साह्रै हैरान परेँ, साह्रै अन्याय भयो, जानी जानीको अन्याय भयो। सोह्रै आना मैले भने, प्रभु यो सोह्रै आना अन्याय हो, बिल्कुलै आक्षेप हो यो, यसमा 1% पनि सत्यता छैन मैले सुनेको कुरामा, मलाई लगाएको दोषको विषयमा। अब म गएर यो कुरा त जसरी नै भन्नुपर्छ प्रभु, म अब त चुप लाग्दिनँ, यो कुरा म भन्नै पर्छ, ठुलो अन्याय भयो प्रभु, मलाई कसरी बोल्ने बरु बोल्ने तरिका दिनुहोस् भने। म बाथरुमतिर कतै थिएँ, बाथरुमबाटै सुनेको थिएँ त्यो कुरा, बाहिर भएका घटनाहरू कुराहरू सबै भित्रभित्र मुरमुरिएको थिएँ म। अनि भन्छु भनेर निस्केको त प्रभुले भन्नुभयो, पहिला गएर प्रार्थना त गर भन्नुभन्दा पहिला, नभन भन्नु भएन है उहाँले मलाई भित्र मनमा, प्रार्थना त गर भन्नुभन्दा पहिला, प्रार्थना नगरी भन्दा बिगार्लास्, त्यति नभन भनेको त नमान्ने नि म फेरि। प्रभुलाई थाहा थियो यसले नभन भनेपछि यसले मान्नेवाला छैन, यो भन्छै भन्छ, त्यसकारण यसलाई चाहिँ अब यसको टाइम चाहिँ वेस्ट गरिदिनुपर्छ भन्ने प्रभुले बुझ्नुभयो। जे होस् यसलाई चाहिँ जतिसम्म समय तन्काइदिनुपर्छ। अब रात रसी अग्रख पलाउँछ भन्छ नि, बुझ्नुभयो? रातै जान पाएन भने त कहाँबाट पलाउँछ त त्यसपछि। म कठोर छु, म पग्लिन्न, त्यो त्यतिखेर मेरो मनै अर्को भइसकेको छ, प्रभुलाई थाहा थियो। त्यस कारण प्रभुले है भन्नु हुँदैन भनेर भन्नु भएन मलाई। उहाँले के भन्नुभयो, भन्नुभन्दा पहिला प्रार्थना त गर। ठिक हो भने मैले, त्यो त ठिक हो नि त होइन, मैले बिगारौँला, गएर प्रार्थनामा बसेँ। छोटो प्रार्थना गरेर 1 मिनटको प्रार्थना गरेर भन्न चाहन्थेँ म, आतुर थिएँ।
तर त्यो 1 मिनटको प्रार्थना 2 मिनट तन्क्यो, 2 मिनटको प्रार्थना 4 मिनट तन्क्यो, 4 मिनटको प्रार्थना 8 मिनट तन्क्यो, 8 मिनटको प्रार्थना 16 मिनट तन्क्यो, गर्दै गर्दै घन्टा तन्क्यो। 1 घन्टामा नि मैले चाहिँ मेसो पाइनँ, मेरो प्रार्थना तन्किँदै गयो। हुनसक्छ 2 घन्टाभन्दा बढी नै मैले प्रार्थना गरेँ त्यही विषयमा, तर बिस्तारै बिस्तारै ममा अर्कै किसिमको फिल हुन थाल्यो। कोही मसित बात गरिरहेको छ, ए फलानु तैँले त यो कुरा गरिनस्, तर उनीहरूको पनि त भ्रम हुनसक्छ नि, उनीहरू पनि त विश्वासी हुन् कि त्यत्तिकै तँलाई चाहिँ दोष लगाएको होला र। ठिक छ, तेरो गल्ती त होइन, त पक्का छस् यस कुरामा, तर तैँले ठिकै गर्दैछु भन्दा भन्दै नि गल्ती त कहीँ भएको पो थियो कि कतै, तँलाई थाहा नभएको पो हो कि, त्यो पनि त हुनसक्छ। एउटा तर्क आयो। अर्को तर्क के आयो, उनीहरू पनि मान्छे हुन्, उनीहरूले तैँले गरेको जस्तो पुरै उनीहरूलाई निश्चित भयो, तर वास्तवमा तँ थिएनस्, उनीहरूले पनि त्यत्तिकै तँलाई दोष लाउन खोजेको होइन, त्यो कुरा कतै कतैबाट तिनीहरूलाई त्यस्तो किसिमको प्रमाण जस्तो भान भइदियो र त्यो कुरा भनेका होलान्, त्यो पनि त हुनसक्छ। हिजो मैले एउटा घरेलु सेवा सम्बन्धी एउटा उदाहरण बताएको थिएँ। भाइलाई गलत भाइलाई दाजुले सम्झाउँदा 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 एक दिन चाहिँ नमानेर उसले गलत गरेर आयो, मान्छे मारेर आयो, दौडिँदै दौडिँदै घरमा आयो। घरमा आइसकेपछि दाइ मलाई बच्चा, दाइले मलाई बच्चा भन्दाखेरि सिधै उसको रगत लागेको कपडा खोल्न लगायो। अनि दाइले चाहिँ झट्टपट्ट आफ्नो कपडा नै खोलेर उसलाई लाउन दियो। अनि त्यो दाइको चाहिँ कपडा चाहिँ, त्यो भाइको कपडा चाहिँ, त्यो रगत लागेको कपडा चाहिँ आफूले लगायो। अनि त्यतिखेर भाइलाई उसले लुक्न पठायो, त त्यतिखेरसम्म पुलिस पनि आइपुग्यो, खेद्दै आइपुग्यो। कसलाई भेटायो? दाइलाई भेटायो। अनुहार त दाजुभाइको उस्तै उस्तै छ, खेद्दाखेरि त अनुहार त कहाँ नजिकबाट हेरेको हुन्छ मान्छेले, कपडा त उही हो, रगत पनि लागेको छ, के चाहियो प्रमाण? अब अरू प्रमाण चाहियो? चाहिएन। अब पुलिसलाई चाहिँ उसको दाइले सोध्यो भने तिमीले मलाई किन पक्रेको छौ बिना कारण? पुलिसले बिना कारण भनेर उल्टा थप्पड हान्छ, हान्छ हान्दैन, उल्टा थप्पड हान्छ। त्यस्तै पनि त भएको होला। गल्ती त्यो दाइको होइन, तर दाइले चाहिँ भाइको गल्ती ढाक्न खोजिरहेको छ। तर त्यहाँनिर मैले भन्न खोजेको कुरा त्यो केस चाहिँ मैले लान खोजेको होइन, होइन कहिले त्यस्तो किसिमको कन्फ्युजन हुनसक्छ र शैतानले उनीहरूमा भ्रम पारिदिएको होला तेरो विषयमा, अनि भ्रम पारिदिएर उनीहरूलाई त्यस्तो भन्न लगाएको होला, तिनीहरूलाई मारीमेटी तेरै गल्ती भन्ने उनीहरूमा लागिसकेर त भने यो कुरा, तेरो गल्ती छैन, त्यस कारण तैँले यो कुरा बोलेर त्यहाँनिर कुनै सफाइ हुनेवाला छ? छैन। जित केमा छ थाहा छ? चुपचाप लागेर सहेर त्यो कुरालाई चाहिँ नर्मल बनाइदिनुमा जित छ भन्ने भावले मसित जबरजस्ती कुरा गर्न थाले। मैले प्रभुलाई भन्न थालेँ, प्रभु म किन रिसाएको त, मलाई के भएको, किन मैले यत्रो कुरा सहेर मैले सबै कुरा आत्मामा सुरु गरेर शरीरमा टुङ्गाइदिन खोजेको, किन म यो गल्ती गर्दैछु? सरी प्रभु, म यस विषयमा फेरि कम्प्लेन लिएर जान्न। हुनसक्छ उहाँ ठिक हुनुहुन्छ, उहाँलाई कुनै भ्रम परेको होला, यसको पछाडि ऊ मेरो शत्रु होइन, यसको पछाडि रोल खेल्नेवाला त शैतान मेरो शत्रु हो। मैले यतातिर देखेँ बल्ल, प्रार्थनाले मलाई देखायो त्यो कुरा। अग्रख पलायो कि पलाएन? टाइम रहेपछि अग्रख पलाउँछ। त्यस कारण परमेश्वर पनि बडो बुद्धिमान हुनुहुन्छ क्या, पहिले गएर नभन भन्नुहुन्न भन्नु भएन मलाई, प्रार्थना गर भन्नुभयो। अनि प्रार्थनाको बेलामा मसित बात गर्न थाल्नुभयो। उहाँले चाहिँ मेरो अवस्था जान्नुहुन्थ्यो, त्यसै कारण उहाँले मलाई त्यसरी सिकाउनु भयो। त्यसै कारण प्रिय हो, यहाँनिर यी धेरै कुराहरू छन्। उहाँनिर त्यो आज्ञाकारिता सिकाइले मेरो सेवकाईलाई यहाँसम्म तन्कायो। मैले अझै सिक्नु छ, अझै जान्नु छ, अझै बुझ्नु छ, अनि मैले मेरो अनुभव तपाईँहरूलाई सेयर गर्नु छ र तपाईँहरूलाई पनि मैले डोराउनु छ, खिच्नु छ त्यो कामको निम्ति, त्यो सेवकाईको निम्ति। मेरो वास्तवमा मात्रै मैले यो कुरा भन्दैछु। आफ्नो आफ्नो दायित्व आफूसँग छ, उहाँको दायित्व आफूसँग छ, उहाँको दायित्व आफूसँग छ, तपाईँहरूको दायित्व आफूसँग छ, होइन? तपाईँको आफ्नो दायित्व तपाईँले पुरा गर्नुहुन्छ, मेरो दायित्व त मैले पुरा गर्नु पर्यो, होइन? त्यसै कारण मलाई दिएको अनुभव र मैले सिकेको कुराबाट मैले तपाईँलाई सिकाउने हो। मैले नसिकेको कुरा कहाँबाट सिकाउँ मैले तपाईँलाई, होइन? त्यसै कारणले यहाँनिर हाम्रा प्रभु यीशु मसीह आफैले जो कुरा सिक्नुभयो, अधीनतामा जान सिक्नु, सबैभन्दा पहिला प्रभुले सिकेको कुरा चाहिँ के हो? अधीनता, सब्जेक्सन।
त्यसकारण मण्डलीका सहकर्मीहरू, तपाईँलाई सहकर्मी बनाइएको छ, प्रभुका दासहरू एल्डर्सहरूसँग मिलेर सेवा गर्नुहुन्छ भने पपअप नहुनुहोस्। यति छिटो मैले सेवा पाएँ, अब मेरो कुरा पनि लागु हुनुपर्छ, सोध्दै सोधिँदैन केही कुरा पनि, आफू खुसी हुन्छ यहाँ सबै कुरा भन्नपट्टि नलाग्नुहोस्। हिजोको चल्लाले माउको सामने आफू खुसी हुन्छ भन्दै झगडा गर्न मिल्दैन है। त्यसो गर्दाखेरि धेरै कुरा मिस्टेक हुन्छ। तपाईँलाई त त्यो ठाउँमा ल्याउनुहुन्छ, you are still in trial period, त्यो ट्रायल पिरियडमा तपाईँ हुनुहुन्छ। हाम्रो सेवकाईलाई चाहिँ प्रमाण गर्नुपर्छ, त्यो सेवकाईलाई प्रमाणित गरेर जानुपर्छ तपाईँ हामी। त्यसै कारण तपाईँ हामी मण्डलीमा मान्नुहोस्, तपाईँ कति ठाउँमा लोकल मण्डलीको तपाईँलाई जिम्मेवार अर्थात् एल्डर्सको काम गर्नको निम्ति ठहराइएको छ। यो जति ठाउँमा नयाँ मेचको सेवा गरियो त्यस ठाउँमा मैले तपाईँलाई प्रष्ट भनिदिएको छु, तपाईँ एल्डर्स प्रमाणित भइहाल्नु भएको चाहिँ होइन है, तर त्यो लिस्टमा हुनुहुन्छ। तर यसलाई चाहिँ केबाट देखाउनुपर्छ अब तपाईँले? ट्रायलमा तपाईँ पास हुँदै जानुपर्छ। भोलि गएर रिजेक्ट पनि हुनसक्छ, भोलि तपाईँको ठाउँमा अर्को पनि आउन सक्छ त्यहाँनिर है। त्यसै कारणले गर्दाखेरि म गर्छु, म अगाडि सर्छु भनेर चाहिँ त्यो प्रमाणित हुने होइन। तपाईँको व्यवहारले तपाईँलाई त्यहाँ लाने हो। मान्छेले तपाईँलाई रिजेक्ट गरेर तपाईँ रिजेक्ट हुनुहुन्न, मान्छेले तपाईँलाई स्थापित गरेर तपाईँ स्थापित पनि हुनुहुन्न। मान्छेलाई नहेर्नुहोस्, मान्छेले तपाईँलाई अगाडि सरेर सारेर तपाईँ सर्ने पनि होइन, मान्छेले तल खसालेर खस्ने पनि होइन। त्यसमा म त गर्थेँ, मान्छेले मलाई खसाले, मूर्खता हो यो यस्तो भन्नु भनेको चाहिँ। मलाई मान्छेले अगाडि सार्दै सारेन, नत्र म कति गर्थेँ गर्थेँ, मलाई सर्नै दिएनन्। एकजनाले गीत गाएको छ नि, के गीत गाएको छ? धेरै उसले चाहिँ सेवा गर्न थियो अरे, मान्छेहरूले गर्न दिएनन् रे उसलाई सेवा। त्यस्ता गीतहरू सुन्नु पनि मन पर्दैन है। मान्छेले सेवा गर्न दिएनन् अरे उसलाई है, अगाडि बढ्ने मन थियो अरे, मान्छेले उसलाई अगाडि बढ्नै दिएनन् रे। फुलेको फुललाई सबले छोपिदिए अरे। त्यस्ता पनि सेवा हुन्छ? त्यो हुनै सक्दैन। सेवा कसको हो? परमेश्वरको हो। यहाँनिर प्रभुले के भन्नु पर्थ्यो तपाईँ हामीले हाम्रो भाषामा भन्नुपर्दा, प्रभु म त तपाईँको सेवाको निम्ति आएको थिएँ, यी मरियम र युसुफको अधीनतामा तपाईँले पठाइदिनु भयो, यो कोखमा जन्म लिन लाउनु भयो मलाई, यिनीहरूले मलाई सेवै गर्न दिएनन्, खालि त्यही काठको काममा टुकटुक गर्दै राखेका छन् मलाई। कहिलेसम्म बस्नु हो यो काठको काम गर्दै? कहिलेसम्म यो रन्दा चलाउँदै बस्ने हो? कहिलेसम्म यो करौती चलाउँदै बस्ने हो म? यही युसुफ यी मरिदियो भने बल्ल सेवा गर्न पाउँथ्यो होला भन्ने विचार पनि आउनुपर्ने। मरियमले त बुझ्नुपर्ने नि, कन्याबाट जन्मिएको त त्यति त थाहा छ नि उहाँलाई, अनि खालि मलाई युसुफको अधीनतामा राख्ने, वास्तवमा बाउ पनि होइन। भन्नुभयो प्रभुले? भन्नु भएन। वंशसङ्गत उहाँ बाउ हुन आएको थियो कि थिएन? थियो। त्यसै कारण युसुफ र मरियमको अधीनतामा प्रभुले सुम्पिदिनु भयो। अनि कहिल्यै भनेनन् युसुफले, 18 वर्षसम्म भने, बा छोरा तिमी त यस्तो अद्भुत तरिकाले जन्मिएका हो, मलाई मात्रै तिमीले साथ दिएर हुँदैन, अब तिमी त आफ्नो लक्ष्यप्रति लाग्नुपर्छ। युसुफले नै युसुफको ध्यानमा नै आएन यो कुरा। मरियमले यो कुरा मनैमा राखिन्, भनिनन्। बुझ्नुभयो? सबै कुरा मिलेर त्यहाँनिर एउटा ठुलो काम गरिरहेको छ। यो कुरा स्कुलमा सिकाइँदैन। यो कुरा संसारको यो कुनै पनि जुन पनि अधिकारहरू छन् नि, मानव अधिकारका शिक्षा अनि यो प्रजातन्त्रका शिक्षा, यहाँ सिकाइँदैन नि कुरा, कहिल्यै सिक्न पाइँदैन यो कुरा त्यहाँ। बुझ्नुभयो? यो कुरा प्रभुको घरमा मात्रै सिकिन्छ, बाइबल कलेजहरूमा सिकिन्न यो कुरा। यो कुरा कहाँ सिकिन्छ? प्रभुको घरमा सिकिन्छ। त्यस कारण छटपटाउनेहरूलाई चुप पार्नको निम्ति चुपै भइदिनुपर्छ। बिस्तारै छटपटाउँछ छटपटाउँछ छटपटाउँछ, उचालिन्छ पछारिन्छ, फेरि सोच्छ है, अनि बिस्तारै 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 धीमा हुँदै जान्छ, धीमा हुँदै जान्छ, अनि ठ्याप्प आफ्नोपन सकिन्छ। एउटा भाइलाई मैले एक ठाउँमा भिजिटमा पठाएँ, पछि थाहा भयो एक ठाउँमा भिजिटमा पठाएँ, त्यहाँ गएर आएर दुई तिन ठाउँमा अर्कै बाटोबाट घुमेर आयो साथी त।
छोटो बाटो छोडेर लामो बाटोबाट घुमेर आयो। किन? अरू अरू ठाउँमा नै भिजिटमा गयो। मैले भने तपाईँलाई मैले त्यहाँ भिजिटमा पठाएको थिएँ, होइन त्यहाँ पनि धेरै वर्ष सङ्गति नआएको, पसेर आउँ भनेर। कसले भन्यो? उसमा त प्रतिवाद हुन्छ, हुन्छ कि हुन्न? विश्वासीसँग जान नि किन रोकेको होला? विश्वासीसँग भिजिट गर्न त घरमै बसेर मात्रै हुन्छ र भिजिट त गर्नु पऱ्यो नि, नपठाए नि यही बेला यही म भिजिट गरिहाल्छु, विश्वासीलाई सम्हाल्छु, विश्वासीलाई ढाडस प्रेरणा उत्साह दिन्छु। उसको विचार त राम्रै हो। विश्वासीलाई भेट्छु, विश्वासीलाई ढाडस प्रेरणा उत्साह दिन्छु, विश्वासीलाई उ गर्छु, प्रभुको दास त भेटेन भेटेन, यही बेलामा म भेटेर आउँछु भनेर उसले राम्रै विचार राखेर गयो। तर प्रभुको दासले के गरिदियो? कम्प्लेन गरिदियो। तपाईँलाई कसले पठायो? होइन, भिजिट गर्नु त राम्रै हो नि, राम्रो र नराम्रोको सवाल होइन यो, तपाईँलाई पठाइएको कि होइन सवाल त यो हो। यो कुरा पनि मैले अरूलाई किन सिकाउँछु, म आफैले पनि त्यही बाटोबाट गएको छु। एकचोटि म भिजिटमा गएको, धेरैचोटि भएको छैन यो घटना, एक दुईचोटि भएको छ मेरो जीवनमा। अनि एउटा दिदीले भाइ मेरो घरमा आइदिनुहोस् न, मेरो घरमा तपाईँ कहिले पनि आउनुहुन्न भनेको, प्रभुको घरबाट जा भनेर कहिले पनि भन्दैनन्। अनि त्यो दिदी बिचरा विधवा दिदी, किन आइदिनुहुन्न किन आइदिनुहुन्न, आइदिनुहोस् न आइदिनुहोस् भन्दै मलाई साह्रै उनको सेवाकाईको तल्लीनता सधैँ लागिरहने, उनका छोरा थिए दुई तिनवटा है, तिनीहरूलाई पनि डोराउने, म सेवामा ननिस्किँदैदेखि चिनेको। अनि त्यसपछि एक ठाउँमा मलाई भिजिटमा पठाएको, त्यतैबाट म त्यो दिदी कहाँ त्यताबाट पसेर आउँछु भनेर त्यहाँ पनि गएँ। आउन अलिकति ढिलो भयो सेवाघरमा आइपुग्दा। दाजुले भन्नुभयो, भाइ कहाँ जानुभएको थियो? दाजु फलाना ठाउँमा गएको थिएँ। अरू? अनि कताबाट आउनुभयो? फलाना ठाउँमा पनि गएको थिएँ। पहिला त भनिनँ म त्यहाँ गएको थिएँ, अनि फलाना ठाउँमा पनि गएको थिएँ, दिदीले त्यहाँ आइदियोस् भन्नुभएको थियो। भाइ कुनै दिदीबहिनीको घरमा त्यसरी एक्लै भिजिटमा जानु हुँदैन, तर तपाईँलाई अर्को कुरा, तपाईँलाई त्यहाँ पठाएकै छैन, तपाईँ किन जानुभयो? साह्रै नराम्रो सोचेँ मैले त्यो दाजुलाई त्यतिखेर। त्यस्तो उमेरदार दिदीको विषयमा शङ्का गर्ने प्रभुको दासले, म एक्लै जानु हुँदैन, म गएर बिगार्छु त्यहाँ काम कुरो। कस्तो न्यारो सोच, भित्रबाट फुल कम्प्लेन आयो ममा। भनिनँ केही पनि मैले, निराश मात्रै भएँ, चुप चुप लागेँ, सरी मात्रै भने, सरी त म भनिहाल्थेँ, सरी। त्यसपछि म कहिल्यै पनि नभने ठाउँमा जाँदै गइनँ, जहाँ भनेको त्यहीँ गएर फर्किन थालेँ म। तर मेरो मनमा प्रश्नै बसिरह्यो, त्यसलाई मेटाउन खोज्छु होइन, केही होला प्रभुको दासले भन्नुको पछाडि मलाई भविष्यमा केही कुरादेखि जोगाउनलाई होला, मान्दै नमान्ने मन। प्रभुको दासले भन्नुको पछाडि केही उद्देश्य होला भनेर मनाउन खोज्छु, मान्दै मान्दैन मन। तबसम्म मानेन, धेरै वर्षसम्म मानेन। धेरै कम्प्लेन होइन, तर त्यो कुरा कहाँ कहाँ यस्तो पनि सोच किन सोच्नु भएको होला उहाँले, कहिले कहिले आइबस्ने त्यो कुरा। पछि आएर मात्रै मलाई त्यो कुरा थाहा भयो, जब त्यो दिदीले गलत काम गरेर एउटा गलत मान्छेसँग उनी लागिछन्। त्यो दिन म छाँगाबाट खसेको जस्तो भएँ। मलाई त्यो दिन दाजुले नरोकेको भए सायद त्यो दिदीले त्यस्तो व्यक्तिप्रति त तिनले नराम्रो काम गर्नप्रति लागिन् भने तिनले मलाई बाँकी राख्थिन्? त्यो त पासो हो, पासो हो, त्यसले मलाई पनि बाँकी राख्नेवाला थिएन। म छाँगाबाट खसे जस्तो भएँ। मलाई त्यही दिन रोकेर त्यो प्रभुको दासले एकदम राइट गर्नुभयो। म त्यो विषयमा उहाँको प्रशंसा गर्छु। अब जब बुझेँ तब म प्रशंसा गर्छु। मलाई त्यो दिन उनले रोक्नुभयो, धेरै राम्रो गर्नुभयो, नत्र त म बिस्तारै जान्थेँ, फेरि भिडमा रोकेनन् भने म फेरि जान्थेँ, फेरि जान्थेँ, फेरि जान्थेँ, फेरि जान्थेँ। तर उनको चाल चाहिँ ठिक थिएन, उनको बानी बेहोरा ठिक थिएन भन्ने कुरा त पछाडिको भविष्यले प्रमाणित गरिदियो। अविश्वासीसित उनी त्यसरी फस्न सक्छन् भने विश्वासी पाएपछि तिनी झन् तिनले नराम्रो उ राख्दिनन्। एकदमै त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा रहेछ। हामीलाई दिएको शिक्षालाई सिरोपर गर्नु, यहाँनिर बाबुआमाले दिएको शिक्षालाई सिरोपर गर्नको लागि प्रभु येशू मसीहले किन्चित के गर्नु भएन, अप्ठ्यारो मान्नु भएन, फुल सब्जेक्सनमा रहिदिनु भयो। कत्रो माहिर मान्छे, कत्रो माहिर मान्छे, यत्रा वर्षसम्म त्यत्रो मिसनलाई लिएर आएको व्यक्ति, स्वर्गबाट पृथ्वीमा मिसन लिएर आएको मान्छे, दुईटा दुई खुट्टे मान्छेका अधीनतामा त्यत्तिकै वर्ष बसिदिन सक्ने यो जस्तो वीर मान्छे अर्को कोही हुन्छ? कोही हुन्छ? भन्नुहोस् न, कोही हुन्छ? This is our ministry. यो हाम्रो सेवकाई हो। सेवकाईमा बाइबल सिक्नुहोस्, राम्रो कुरा, अधीनताबाट बाहिर नजानुहोस्। यो कुरालाई एकदम ध्यानमा राख्नुहोस्, एकदमै ध्यानमा राख्नुहोस्। म पछाडि केही कुरा हाम्रो मण्डलीमा भएका कुराहरू, हाम्रो बिचमा सल्लाह भएका कुराहरू म तपाईँलाई बताउँछु यो सेवाको वचनको सेवा पछाडि। तर ती सबै हाम्रो लोकल कुराहरूलाई हामी छुट्टै किसिमले त्यसलाई फेरि घोषणा गर्नेछौँ। यहाँनिर एउटा कुरा हो, यस विषयमा जति बोले पनि थोरै हुन्छ, त्यस कारण म अब स्पष्ट मलाई फ्रिली बोल्न दिनुहोस्, त्यसपछि म अरू बुँदामा अगाडि जान्छु, थोरै समय चाहिँ लाग्छ। मण्डलीका जति पनि सहकर्मीहरू हुनुहुन्छ, तपाईँ मण्डलीकामा सहकर्मी बनाइयो, तपाईँ सहकर्मी हुनुहुन्छ। हो, सहकर्मी भनेको साझेदार कर्मी हो, तर सब्जेक्सन बिनाको सहकर्मी हुँदैन। तपाईँ मण्डलीमा जो त्यहाँ अग्रज ठहराइएको छ उसको अधीनतामा बस्नुहोस्। मलाई अघिल्लो हप्ता बर्दियाबाट फोन गरे कोही भाइले, दाजु हाम्रो घरमा घरेलु सेवामा आइदिनुहोस् न। म पर्खिबसेँ, हुन्छ प्रार्थना गर्छु। पछि बस्दै बसेँ, मैले भाइ ओबेदको फोन पर्खेर बसिरहेको थिएँ, भाइ ओबेदको फोन आइरहेको थिएन। त्यस कारण मैले त्यो दिनसम्म, जाने दिनसम्म, अघिल्लो दिनसम्म पनि मैले निर्णय दिएको थिइनँ। मैले सब्जेक्सनलाई पछ्याउनु पर्दैन, मैले उनलाई भाइलाई भनिरहेको छु अब यहाँको जिम्मा भाइले सम्हाल्छ है, मैले भनिसकेपछि मैले उसबाटको निर्णयलाई पर्खिनु पर्दैन। यो कुरा भाइले घमण्डको विषयमा आउने कुरा होइन, यो सिस्टम हो, यो अर्डर हो, यो क्रम हो। त्यसपछि फेरि त्यही दिन पनि उनीहरूले मलाई फोन गरे, के गर्नुहुन्छ, आउनुहुन्छ? ठिक छ म आउँला, भाइ ओबेदलाई भन्नुभयो? अँ भनेको, उहाँले फोन गर्छु भन्नुभएको छ, सायद भ्याउनु भएको छैन होला, कतै हुनुहुन्छ होला। ठिक छ, भाइले भ्याएन होला, मैले फोन गरेँ भाइलाई, के तपाईँको के कुरा भएको छ, भाइहरूले यसो भन्दैछ। अँ भाइहरूले मलाई भन्नुभएको थियो बोलाइदिनु भनेर, म फोन गर्छु भन्दा भन्दै ढिलो भयो। ठिक छ त म आउँछु। कुरा त क्लियर रहेछ, अन्डरस्ट्यान्डिङमा रहेछ। यदि भाइले चाहिँ भाइको अन्डरस्ट्यान्डिङमा थिएन र उनीहरूले बोलाएर म गइदिएको भए क्रम मिचिन्थ्यो कि मिचिन्थेन? मिचिन्थ्यो कि मिचिन्थेन? क्रम मिचिन्थ्यो है। अनि भाइको मनमा खिन्नता आउँथ्यो, खोइ दाजुले थाहै नदिई आउनुभएछ, उनले अर्कोलाई जिम्मा दिएको होला फेरि। अनि त्यो अर्कोलाई जिम्मा दिएको मान्छे म गएर उभिँदाखेरि हामीलाई जिम्मा दिने, फेरि अर्को आएर उभिने, फेरि उसको मन दुख्दैला फेरि अर्कोतिर। परिपाटी त मिलाउनु पऱ्यो नि त, त्यहाँ धेरै कुराहरू हुन्छन् नि त, हुँदैनन्? हुन्छन्। मैले एउटा सब्जेक्सनको निम्ति भन्दैछु यो सबै कुराहरू। त्यहाँ जसलाई जानेर मुख्य जिम्मा दिएको छ उसले आफूलाई चाहिँ म त मुख्य हो भन्ने किसिमले चाहिँ फापड फाड्नु हुँदैन। उसले पनि सल्लाहमा चल्नुपर्छ ऊ पनि। तरै पनि त्यहाँनिर कति कुराहरूमा तपाईँ हामी जति सहकर्मीहरू छौँ उनको कुरालाई चाहिँ फलो गर्नु, पछ्याउनु है, फुल सब्जेक्सनमा रहनु, उसका गल्तीहरूलाई नकोट्याउनु। तपाईँ उसका गल्तीहरूलाई कोट्याउँदाखेरि तपाईँ भ्रममा पनि परेको हुनसक्छ। तपाईँ त्यो अन्डरस्ट्यान्डसम्म, त्यसम्म म्याचुरिटीमा तपाईँ आउनु भएकै छैन, त्यो म्याचुरिटीमा कुरा फरक हुनसक्छ। तपाईँको आजको अन्डरस्ट्यान्डिङमा तपाईँको दृष्टिमा रङ भएको कुरा तपाईँको अन्डरस्ट्यान्डिङमा बढेर गएपछि त्यो कुरा राइट हुनसक्छ, त्यो अन्डरस्ट्यान्डिङमा त्यो प्रभुको दास पुगिसकेको हुनसक्छ। त्यस कारण तपाईँको पहुँच अनुसार उसको पहुँच चाहिँ गलत हुनसक्छ। तर जब त्यही पहुँचमा पुग्नुहुन्छ त्यहाँदेखि हात्तरी म कस्तो रङ रहेछु भनेर तपाईँको भन्ने दिन आउँछ फेरि, बुझ्नुभयो? त्यस कारण सहकर्मीहरू जहिले पनि अधीनतालाई फलोअप गर्नुहोस्। यसो भयो भने तपाईँको मण्डलीमा झगडा हुँदैन, बुझ्नुभयो? नत्र भने आपसमा सेवा गर्नेहरूको बिचमा झगडा हुन्छ। मैले अस्ति एउटा सानो ऊ हेरिरहेको थिएँ, मोबाइलमा देखिरहेको थिएँ, दुईवटा एकमा खानेकुरा राखिदिएको रहेछ, दुईवटा कुकुर दुईतिरबाट आए, त्यो खाना छोडेर दुईवटा त हङ हङ र हुङ हुङ गरेर लड्न थाले, लड्दै लड्दै तल पुगे, अर्को कुकुर उताबाट खुसु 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 आएर त्यो सबै खाइदियो। त्यसपछि दुईवटा कुकुर फेरि त्यहीँ आए, अब दुईवटा थाके, ल भयो भयो मिलेर खाउँ भनेर आएका होला।
अब मिलकर खाएंगे, आप भी, आपका भी विजय नहीं हुआ, मेरा भी विजय नहीं हुआ, मुझे भी चोट लगा, आपको भी चोट लगा, कुछ नहीं, कोई बात नहीं, अब मिलके खाएंगे। जब वहाँ पर गया दूसरे कुत्ता खा लिया था, तीसरा कुत्ता उसको खा दिया उसको, तब दोनों कुत्ते एक दूसरे को देखते देखते चकित पर गए। बुझ्नु तपाईँहरूमा यस्तै हुन्छ। सब्जेक्सनलाई फलोअप गर्नु भएन भने, सिस्टमलाई पछ्याउनु भएन भने, एक दुसराको यसमा टिका टिप्पणीपट्टि लाग्नुभयो भने, एक दुसरालाई तपाईँले घोचपेच गर्नपट्टि लाग्नु भयो भने, एक दुसराका गल्ती मात्रै देख्न मात्रको मान्ति देख्ने आँखा मात्रै तपाईँसित भयो भने तपाईँले कहिल्यै सेवा गर्न सक्नुहुन्न। त्यो मण्डलीलाई दुःख दिनुहुन्छ तपाईँले, ती विश्वासीहरूलाई दुःख दिनुहुन्छ, अनि दोस्रो अर्को व्यक्ति आएर तपाईँको बिचमा मौका लिइदिन्छ, ती दुःख लागेको ती अप्ठ्यारोमा परेका विश्वासीलाई साट्टा आफूतिर लगिदिन्छ। बुझ्नुभयो? अनि कति विश्वासीहरू भड्केर अर्कै सङ्गतिमा जान थाल्छन्। के प्रभुको मण्डली भनेर के राम्रो छ र, बरु त्यहाँबाट यहाँ एउटै छ भने त हामी त्यहीँ गए भइहाल्यो नि भनेर गइदिन्छन्। बुझ्नुभयो? अर्को कुत्ता आएर खाइदिन्छ, सबै तपाईँको भाग खाइदिन्छ, तपाईँका भेडा चाहिँ सबै लगिदिन्छ बुवासोले। मण्डलीमा विश्वासी सम्हालिएका छन् कि छैन? तपाईँलाई दिएको काम पुरा भएको छ कि छैन? त्यहाँनिर तपाईँले ध्यान दिने हो, त्यहाँनिर सल्लाह गर्ने हो। मलाई सोधिन्छ सोधिन्न हेरौँ न, त्यति दिन औँला ठडाउँछु म। अनि त्यसपछि जुन दिन अलिकति के भ्याएन प्रभुको दासले सोध्न, किन नसोधेको, किन आफू मात्रै गरेको, चल्लाले माउसित कुरा गर्दैछ होइन, उसैलाई नियुक्त गरियो, उही व्यक्ति आएर फेरि त्यहाँनिर कुरा गर्दैछ, सुहाउँदैन यो कुरा। बुझ्नुभयो? अन्डरस्ट्यान्ड तपाईँले बुझेको सर्वोपरि होइन, तपाईँको ज्ञान सर्वोपरि होइन, तपाईँले जानेको कुरा सर्वोपरि होइन, तपाईँ स्टिल जान्ने क्रममा हुनुहुन्छ। त्यहाँ तपाईँ पुगिसके पश्चात त्यही कुरा तपाईँलाई एक दिन राइट हुन्छ, जुन कुरा आज तपाईँको दृष्टिमा रङ छ, किनभने तपाईँ त्यहाँ पुग्नु नै भएको छैन। जहाँसम्म तिमी अघिदेखि पुगिसकेछौ त्यही नियमअनुसार हिँड भनेर परमेश्वरको वचनले भन्दछ। यो चाहिँ मुख्य कुरा। अर्को कुरा, यो चाहिँ मण्डलीका जिम्मेवार र सहकर्मीहरूको विषयमा मैले एउटा फङ्सन बताइरहेको छु, वचनलाई आधारित बनाएर बताउँदैछु। एक एक वर्षहरू पल्टाउनु अहिले मलाई टाइम पनि पुग्दैन, मैले यहाँ तयारी पनि गरेको छैन है, अप्पर झटमा यसमा म तयारी गरेको, म तयारी भएको यसमा चाहिँ। अर्को कुरा, जति फुल टाइम वर्कर्सहरू हुनुहुन्छ, म पहिला एक्लै थिएँ, पछि भक्ति दिदी सेवामा निस्किनु भयो, गर्दा गर्दै भाइ जोसेफ सेवामा निस्क्यो, गर्दा गर्दै भाइ दिपक परिवार सेवामा निस्के होइन। यसो गर्दा गर्दै यहाँनिर हामी पश्चिममा लगभग 20-22 जना फुल टाइम वर्करहरू भयौँ। पछि हाम्रो भाइ महेन्द्र पनि कन्ट्याक्टमा आउनुभयो है। अब हामी जतिजना फुल टाइम वर्कर्सहरू छौँ, तपाईँहरू आफ्नो ठाउँमा सेवा गर्नको निम्ति तपाईँहरूलाई केही समय त्यहाँ राखिएको छ। नसोच्नुहोस् मेरो यही नै पेवा हो, ये मेरा प्रपर्टी है, मैं यहाँ सेवा करूँगा, कोही मुझे यहाँ से अलग कर नहीं सकेगा, मेरा एरिया है, मेरो ठाउँ हो, मेरो क्षेत्र हो, यो जग्गामा म सेवा गर्छु, मलाई यहाँबाट कसैले हटाउन सक्दैन भन्ने यस्तो कुराहरू राख्न थाल्नुभयो भने तपाईँको सेवकाई चाहिँ ओह्रालो लाग्यो, तपाईँ सेवा गर्न सक्नुहुन्न। त्यसै कारण जति फुल टाइम वर्कर्सहरू हुनुहुन्छ, तपाईँ अधीनतामा रहनुहोस्। तपाईँको अग्रज दाजु छँदा छँदै तपाईँलाई विचलित हुनु केही आवश्यक छैन। तपाईँलाई जहिलेसम्म जुन ठाउँमा सेवा राखेको छ त्यो ठाउँमा बस्नुहोस्। भाइ अब तपाईँ अब यहाँ आउनु पऱ्यो भने बोलाइन्छ, सुटुक्क आउनुहोस्, मनमा गुनासो नराखिकन। होइन त्यहाँ धेरै काम गर्नुपर्ने थियो, पहिलेदेखि भनिनु पर्थ्यो, होइन। त्यहाँ फेरि कसैलाई पठाइन्छ, फेरि तपाईँलाई रिदाश्रममा पठाइन सकिन्छ होइन। केही उद्देश्य, यस्ता धेरै उद्देश्यहरू हुन्छन्। यसलाई त तपाईँ हामीले सरसर्ती मान्नुपर्छ। यसो गरेर गयौँ भने सेवकाई हुन्छ। अनि आफू खुसीले योजना नबनाउनुहोस्। तपाईँका लोकल एरियामा तपाईँले गर्न आउन सक्नुहुन्छ, तर जब विशिष्ट कुरा हुन्छ तपाईँ अलिक बाहिर जानुपर्छ, स्थानीय मण्डलीबाट तपाईँ बाहिर जानुपर्छ। त्यतिखेर बिल्कुल तपाईँ जानकारीमा रहनुहोस्, सोध्नुहोस् आफ्ना अग्रजलाई। तपाईँको अग्रज जो तपाईँभन्दा अगाडि तपाईँलाई सेवकाईमा रेखदेख गर्छन्, as a full time worker, full time वर्कर्सहरूले कोसित सोध्ने, कन्फ्युज नहुनुहोस्। तपाईँलाई म सिधै स्पष्ट पारिदिन्छु।
जो तपाईँको अग्रज फुल टाइम वर्कर छन्, जसले खटन पटन गरिरहेका छन्, उनीहरूको अधीनतामा रहनुहोस् है। यसमा अलिकति पनि तपाईँ बलमिचाइ नगर्नुहोस्, यो कुरा ठिक छ भनेर आफ्नो तरिकाले नलाग्नुहोस्, सिस्टम बिग्रिन्छ। तपाईँ हुनसक्छ त्यो फुल टाइम वर्करभन्दा धेरै जान्ने हुनुहुन्छ। मैले एकजना प्रभुको दासलाई भेटेँ, उनको साथमा धेरै म्यासेन्जर्सहरू छन्, तर उनीले भन्दा उनीले जहाँ उनलाई लिएर जान्छन् म्यासेज दिनु अरूलाई नै लाउँछन्, आफू चाहिँ कहिले कहिले मात्रै म्यासेज लिन्छन्। त मैले उहाँसित कुरा गर्दा हुँदै एक दिन उहाँले भन्नुभयो, वचन त जो कोही भी दे सकते हैं, जो कोई भी देता है, वरन भाई सबसे बड़ा काम सेवकाई में एडमिनिस्ट्रेशन है, जिसमें जो गिफ्ट है वो सेवा करना चाहिए। हाँ? इसलिए बहुत सारे मैसेंजर हमारे अधीनता में हैं, हम उन भाई लोगों को भेज देंगे, हमें बोलिए। मैनेजमेंट गर्ने काम उनका नहीं, मैनेजमेंट हमारा है। वो त्यो प्रभुको पुरानो प्रभुको अग्रज दासले मलाई भन्नुभएको थियो है। वचन सबैले दिन सक्छन्, तपाईँहरू एकाएक कोही पनि कमी हुनुहुन्न। ल भाइ भन्यो भने तपाईँ उभिएर वचन दिन सक्नुहुन्छ, त्यसैलाई ठुलो नमान्नु होला, म वचन दिन सक्छु। अनि प्रभुको दासले तपाईँलाई लिएर हिँड्न थाल्यो, तपाईँलाई मात्रै वचन दिन लगाउन थाल्यो भन्दाखेरि त म धेरै जान्ने भएर त प्रभुको दासले लगायो भन्ने कुरा नबुझ्नुहोस्। त्यो ठुलो कुरा होइन। तपाईँ सब्जेक्सनमा र त्यो वचन दिनु भने तपाईँको सेवकाई फ्रुटफुल हुन्छ, आशिषित हुन्छ, तर सब्जेक्सनलाई तोड्नुभयो भने तपाईँको सेवकाई ओह्रालो लाग्छ। त्यसमा मेसेन्जरकै हातमा जो अधीनतामा भएर सेवा गर्छन् उनीहरूको हातमा धेरै कुरा हुँदैन, जसले म्यानेजमेन्ट गर्छ उनीहरूको हातमा धेरै कुरा हुन्छ। कुन मेसेन्जरलाई कहाँ पठाउने, कसरी परिचालन गर्ने, के गर्ने, उनीहरूको हातमा हुन्छ यो कुरा। त्यसकारण जसको हातमा यो जिम्मा छ, जसको अधीनतामा रहेर सेवा गर्ने निर्णय गर्नुभएको छ तपाईँले, त्यो कुरालाई फलोअप गर्नुहोस्। अरू ठाउँमा जेसुकै होस्, अरू ठाउँलाई हामी यही कुरा, यही नमुना दिँदै जान्छौँ, यही कुरा सिकाउँदै जान्छौँ। मैले कति ठाउँमा बाहिर गएर पनि फुल टाइम वर्कर्सहरूलाई मैले भने, भाइ यसरी सेवा गरेर हुँदैन, तपाईँ एकै सेवामा निस्क्यो भनेर एकैचोटि सेवामा चाहिँ आफै खुसी माहौलमा तपाईँ चल्न सक्नुहुन्न। पहिला सेवकाईको पक्का गर्नुहोस्, त्यसपछि सेवा घरमा हुनुहोस्, मलाई प्रभुले बोलाउनु भयो, अनि त्यसपछि तपाईँ सेवा सुरु गरिहाल्ने होइन। कुनै अग्रज फुल टाइम वर्करको अधीनतामा गएर बस्नुहोस् तपाईँ। त्यस कारण फुल टाइम वर्करहरू कुनै अग्रज फुल टाइम वर्करको अधीनतामा बसेर पहिला सिक्नुपर्छ उनीहरूले, बुझ्नुभयो? उहाँ शरीरको बाबुआमाको अधीनतामा बसेर सिक्नुभयो। तपाईँ हामी सेवामा निस्किसकेका छौँ जतिजना, तपाईँ हाम्रा शरीरका बाबुआमाको अधीनतामा अहिले तपाईँ बस्न सक्नुहुन्न। अब त्यहाँबाट त तपाईँ निस्किसक्नु, बाबुआमाले पनि छोडिदिइसके तपाईँलाई, अब सेवकाको निम्ति छोडिदिइसके, मरियमले र युसुफले सेवामा पठाइसके। अब तपाईँ कसको अधीनतामा बस्नुपर्छ? जो तपाईँको अग्रज सेवा गर्नेछन् उनको अधीनतामा बसेर तपाईँले सेवा गर्नुपर्छ। पहिला अग्रज फुल टाइम वर्करको अधीनतामा बसेर तपाईँले सेवा गर्न सक्नुपर्छ। त्यहाँबाट तपाईँले वचन त आफै सिक्ने हो, पढ्ने त आफै हो, खोजी गर्ने त आफै हो, रिभिलेसनका कुराहरू पत्ता लगाउने आफै हो। केही हिन्ट्स मात्रै तपाईँले उनीहरूबाट पाउनुहुन्छ, प्रयास गर्ने आफैले हो। तर त्यहाँबाट तपाईँले इम्पोर्टेन्ट सिक्नुपर्ने कुरा चाहिँ सब्जेक्सन, अधीनता। यो लेसन बिना तपाईँको सम्पूर्ण सेवा चाहिँ नुन नहालेको तरकारी हुन्छ, नमक बिना का सब्जी होता है। ये अधीनता बिना का जो आपका सेवा है वो नमक बिना का सब्जी होता है। त्यसै कारण हामीले यो सेवा सिकौँ। मैले प्रष्टै तपाईँलाई खोलेर भनिदिएँ फुल टाइम वर्कर्सहरू अब कसरी सेवा गर्नुपर्ने रहेछ। मैले यो कुरा विगतका दिनमा भनिनँ ल, ठिक छ, तर मैले कुनै दिन मैले भने कहिले भाइलाई जोसेफलाई छुट्टै सम्झाएँ, भाइ दिपकलाई छुट्टै सम्झाएँ, तपाईँहरूलाई व्यक्तिलाई छुट्टै छुट्टै सम्झाएको होला मैले। तर एज अ ग्रुप मैले भने यद्यपि यहाँ सबै फुल टाइम वर्कर छैनन्, यो म्यासेज ती सबै फुल टाइम वर्करमा पुऱ्याउनुहोस्। जो जो यहाँ सहकर्मी आएनन् ती म्यासेज, यो म्यासेज भाइ पाउल ती सबै कहाँ तपाईँले व्यक्तिगत व्यक्तिगत पठाइदिनु होला, अनि तल लेखिदिनु यो म्यासेज सबै सहकर्मीलाई पठाउने भनेर भनिएको थियो, यसकारण तपाईँहरूलाई पठाएको छ, कृपया सुन्नुहोस् भनेर लेख्न पनि छुट्टै पनि लेखिदियो त्यहाँ है। यो म्यासेज उनीहरू नआएकाले पनि सुनुन्, यहाँनिर आएकाहरूको मात्रै होइन, त्यसकारण यो रेकर्ड गरेको छ है।
यसलाई बडो वाइजली तयार पारेर फेरि शैतानले आक्रमण नगरोस्, मिस होला है। अब यहाँनिर अर्को कुरा, जब सेवकाईको फिल्डमा आइसक्छ, अधीनताबाट सिक्दै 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 सेवकाईको फिल्डमा आउँछ, त्यसपछि त्यहाँनिर एउटा घटना घट्छ। एक दिन तिनै आमा जसको अधीनतामा प्रभु बस्नु भएको थियो, तिनै भाइहरू जोसित मिलेर काम गरिरहनु भएको थियो, प्रभुलाई भेट्न आइपुग्छन्। अनि खबर दिइन्छ, तपाईँको आमा र भाइहरू तपाईँलाई भेट्न आएका छन्, खबर दिइन्छ। प्रभुले के भन्नुहुन्छ? मर्कुसको पुस्तकमा आउनुहोस् प्लिज, 4 या 5 अध्याय, 3 अध्याय
3 अध्याय 31।
31 पददेखि पढ्नुहोस् त प्लिज।
तब उहाँका भाइहरू र उहाँकी आमा आए र बाहिर उभिएर उहाँलाई बोलाइ पठाए।
हजुर। आए, बोलाए, बोलाए पठायो भने के अरे त्यो नेपाली दार्जिलिङको नेपाली भयो, अनि प्रश्न हुँदैन ल। बोलाए अनि
अनि भिड उहाँको चारैपट्टि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन्।
हजुर हजुर जसको अधीनतामा बस्नुभएको थियो 18 18 वर्षपछि, पछि पनि 18 वर्ष, 30 वर्ष जसको अधीनतामा बस्नुभएको थियो, उनीहरू चाहिँ उहाँ सेवामा फिल्डमा निस्किसके पश्चात भेट्न आए। अनि
अनि उहाँले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मेरी आमा वा मेरा भाइहरू को हुन्?
को हुन्?
अनि आफ्ना चारैतिर बस्नेहरूलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू हो।
हजुर
किनभने जसले परमेश्वरको इच्छा पुरा गर्दछ उही नै मेरो भाइ, मेरी बहिनी र आमा हुन्।
बुझ्नुभयो? अरे पाटै फरक पर्यो होइन, एकाएक सबै कुरा विपरीत भयो होइन? के प्रभु टेढिनु भयो घर परिवारबाट साह्रै दुःख पाएर बल्ल फुत्क्यायो घरबाट भनेर? होइन। अब वास्तविक उद्देश्यमा आइपुग्नु भएको थियो उहाँ। अब बाबुआमाको नि कम्प्लेन छैन, बाहिरबाट सुन्दा पो यो कम्प्लेन जस्तो छ त। बाहर से हम देखते हैं कैसा है, अपने माँ आई है, अपना भाई लोग तो भाई लोग हो गया लो ठीक है, तो माँ भी आई है, तो माँ आने से तो माँ आइए अंदर बैठिए इतना तो बनना चाहिए था, तब क्यों ऐसा बोल दिया प्रभु ने? मानो कोई कोई नहीं है। हाँ? कौन है मेरी माँ, कौन है मेरा भाई और कौन है मेरी बहन? जो परमेश्वर का वचन सुनते हैं और पालन करते हैं, वही मेरे माँ, भाई और बहन है। अब यो चाहिँ वास्तविकता चाहिँ यो हो, सच्चाइ चाहिँ यो हो। बुझ्नुभयो? त्यसै कारण यहाँनिर प्रभुले अब जब सेवकाईको फिल्डमा आउनुहुन्छ, त्यसपछि यो आफन्तको जुन पनि साङ्लो हुन्छ यसलाई त पुरै अलग हुनुभयो। त्यसकारण सेवाको फिल्डमा आइसकेकाहरू तपाईँ चाहे फुल टाइम वर्कर चाहे तपाईँ पार्ट टाइम वर्कर, तपाईँ चाहिँ सेवकाईको फिल्डमा तपाईँले यो नाता गोता र आफ्नो कम कर्तव्यलाई त्यहाँनिर तपाईँले सामेल गराउनु हुँदैन। यसै प्रसङ्गमा म तपाईँलाई अर्को पद पनि सम्झना गराउँछु, पढ्दाखेरि टाइम लाग्छ। लुका 9 अध्यायतिर त्यहाँनिर के भनेको छ? मुर्दालाई मुर्दा गाड्न देऊ, तिमी चाहिँ मेरो पछि लाग। फुल टाइम वर्करको लागि मात्रै होइन यो पद, प्रत्येक सेवा गर्नेहरूको लागि हो यो। फुल टाइम वर्करको क्याटेगोरी छुट्याएर भनिएको होइन यो, प्रत्येक सेवा गर्नेहरू जसले प्रभुको सेवा गर्न चाहन्छन्। अब तिमी कर्तव्य कर्ममा अल्झेर नबस, त्यहाँबाट बाहिर निस्क। मेरो छोरालाई डाक्टर बनाएरै छोड्नुपर्ने छ, मेरो छोरीलाई इन्जिनियर बनाएरै छोड्नुपर्ने छ, मेरो आफन्तहरूलाई मैले चाहिँ सेटलमेन्ट गरेरै छोड्नुपर्ने छ, मैले पढिसकेँ अब मेरो भाइलाई पढाउने जिम्मा मेरो काँधमा छ, कमसेकम त्यता हेर्नुपर्छ। कहिले गर्नुहुन्छ सेवा त्यस पछाडि भन्नुहोस् त? दुईटा नाउँमा खुट्टा हालेर हुँदैन।
सेवा गर्ने मान्छेहरूले जिम्मा छोडिदिँदै जानुपर्छ। सबै कुरा मै सम्हाल्छु भनेर हुँदैन। तपाईँले त प्रभुको घरको पाटो हेर्नुपर्छ। अब बुझ्नुभयो? हिजो मैले एकजना भाइलाई भने, के गर्दै हुनुहुन्छ भाइ? अब नेपालतिरै फलाना ठाउँमा अर्को ठाउँमा गएर काम गर्नु पर्ला भाइले भन्नुभयो। मैले भने सरी भाइ, तपाईँले अब यतै काम गर्नुहोस् है, यतै खोज्नुहोस्, केही नजानुहोस्, किनभने यहाँ सेवा गर्ने मान्छेहरूको अभाव छ। अब यतै केही काम खोज्नुहोस्। भाइले त्यतिखेर बोलेर पोजिटिभ लिइदिए, हुन्छ अब यतै केही काम गर्नु पर्ला। अब त्यो कुरालाई सधैँ भाइले फेरि यताउति नभएर पोजिटिभली लिइदिइबस्यो भने राम्रो हुन्छ। फेरि चेन्ज हुँदै गयो भने काम बिग्रिन्छ। त्यसै कारण सेवा गर्नेहरूको धेरै खाँचो छ। तपाईँले सेवा पनि गर्छु, चिची पनि मेरै पापा पनि मेरै भनेर थोरै हुन्छ। चिचीको पनि लोभ, पापाको पनि लोभ। समझते हैं चिची?
जी नहीं।
मासुको बच्चे लोग चिची बोलते हैं नेपाली में,
अच्छा अच्छा।
रोटी को पापा बोलते हैं।
अच्छा।
हाँ? चिची भी मेरा, पापा भी मेरा और मांस भी मेरा। मांस को क्या बोलते हैं बच्चे लोग?
बाहर से बोलते हैं।
नहीं, सानो छोटे छोटे बच्चे जो अभी बोलना जानते हैं,
भुट्टा बोलते हैं, भुट्टा।
भुट्टा ऐसा कुछ होगा, हाँ? अपने अपने जगह में।
हाँ हाँ।
आपने नहीं सुना था क्या? क्या बोलता था? क्या बोलते हैं बच्चे लोग?
बच्चे लोग कोई भुट्टा बोलता है, कोई चीज बोलता है।
चीज, चीज,
जी हाँ।
चिट, चीज, हाँ, चिची चीज, वैसे वैसे होता है।
चीज चीज।
हाँ, जो हो जो हो, चीची भी मेरा, पापा भी मेरा, इधर चीज भी मेरा, रोटी भी मेरा। हाँ, वो उधर का रोटी को क्या बोलते हैं बच्चे लोग?
रोटी बोलते हैं।
रोटी बोलते हैं। जो रोटी बोलना नहीं आता है क्या बोलते हैं? हाँ? कुछ होगा। तो वो भी मेरा है ना, तो ये तो उसको दे दो ना, ना वो भी मेरा है, हाँ? नहीं ये नहीं, ये भी मेरा है। दूसरों को दे दो तो करके रोता है। ये सेवा करने वाले ऐसे होने से आप सेवा कर नहीं सकेंगे। कुछ अपने आप को आप फ्री करना होगा सेवकाई के लिए। हाँ? आफ्नो घर पनि छोड्नु भएको छैन, प्रभुको घर पनि छोड्नु भएको छैन। दुईटैतिर कसरी सकिन्छ? त्यसकारण सेवा गर्नेहरू यहाँनिर त्यही भएर चाहिँ इजरायलका अगुवाहरूलाई प्रभुले भन्नुहुन्छ, मेरो घर उजाडिएको देखेर के तिमीहरू चाहिँ आफ्ना आफ्ना छाना भएका घरमुनि बस्ने समय छ भनेर चाहिँ भनिएको छ। हो, परमेश्वरले भनेपछि पहिला हाम्रा प्रभुको घरको छाना बनाऊ अनि हाम्रो घरको छाना बनाऊ। प्रभुको घरलाई मजबुत पारौँ अनि हाम्रो घर पनि त्यसमा त्यही आशिषमा भएर मजबुत हुँदै जान्छ। त्यसकारण सेवा गर्नेहरू, भार उठाउनेहरू, जिम्मा सम्हाल्नेहरू, फुल टाइम वर्कर्सहरू, प्रभुको घरको चिन्ता तपाईँमा हुनुपर्छ, एकदमै बढी हुनुपर्छ। प्रभुको घरको, प्रभुका मान्छे तपाईँका मान्छे हुन्, प्रभुका लोग आपके लोग हैं। हाँ? ना, वो रूथ ने क्या बोली? आपके लोग मेरे लोग होंगे, हाँ? आपके परमेश्वर मेरा परमेश्वर होगा। अब हामी निर्णय गरेर निस्क्यौँ, मोआबबाट निस्क्यौँ, अम्मोनबाट निस्क्यौँ, कहाँ कहाँबाट निस्क्यौँ, एदोमबाट निस्क्यौँ, कहाँबाट निस्क्यौँ, मिश्रबाट निस्क्यौँ। अब हामी हाम्रा लोक भनेका परमेश्वरका लोक हाम्रा लोक हुन्, परमेश्वरका मान्छे मेरा मान्छे हुन्। परमेश्वरका लोकहरूसँग छ, मसँग छ। परमेश्वर लोकहरू रित्त छन्, म रित्तो छु। परमेश्वर लोकहरू खाली छन्, म खाली छु। परमेश्वरका लोकहरूसित पैसा छ, मसँग छ। मलाई ढुक्क हुन सिक्नुपर्ने, त्यो खालको अन्डरस्ट्यान्डमा हामीमा विकास भएर जानुपर्ने। तर हामी चाहिँ हाम्रै आफन्तहरूको पछाडि लाग्दैछौँ। हाम्रा आफन्तहरू आयो भने सिट दिइहाल्ने, आउनुहोस् आउनुहोस् बस्नुहोस्। विश्वासीहरूलाई पर फालिदिनको निम्ति व्यस्त गर्ने, कसैलाई मात्रै काखी च्याप्ने, कसैलाई पाखा गर्ने, सेवकाईमा यो हुन सक्दैन। सब विश्वासीलाई आफ्नो सोचेर सेवा गर्नुपर्छ। सब विश्वासीलाई आफ्नो सोचेर, आफ्ना आफ्ना घरकाहरू टाढा भए, हामी प्रभुको घरमा आयौँ। त्यसै कारण सेवा गर्न आउनेहरू घरको चिन्ताले तडपिने होइन। विश्वासीलाई चाहिँ हप्ताको एकचोटि न फोनमा सम्झना छ, न महिनाको एकचोटि सम्झना छ, घरमा त दिनदिनै फोन हुन्छ। Are you minister? तपाईँ सेवा गर्ने मान्छे हो? ममा क्वेसन आउँछ यो कुराले। तपाईँको घरमा तपाईँका बाबुआमा छन् भने कति समयमा फोन गर्नुहुन्छ? मैले फुल टाइम वर्करलाई मात्रै भन्दै छैन यो कुरा, अरूलाई पनि भन्दैछु, सेवा गर्नेहरूलाई। तपाईँका छोराछोरीको, तपाईँका परिवारको चिन्ता कति हुन्छ तपाईँमा? विश्वासीको चिन्ता कति छ तपाईँमा? आफ्नो परिवारलाई कति टाइम दिनुहुन्छ? विश्वासीलाई कति टाइम दिनुहुन्छ तपाईँ? जब तपाईँ मिनिस्ट्रीको फिल्डमा निस्किनुहुन्छ, तपाईँमा बलिदानको जीवन हुनुपर्छ। हो, तपाईँमा बलिदानको जीवन हुनुहुन्छ। त्यहाँ आफन्तमा टाँसिएर बस्नुभयो भने तपाईँ सेवा गर्न सक्नुहुन्न। तपाईँ त्यो पाटोबाट निस्किनुपर्छ। फुल टाइम वर्करहरू त झन् यस विषयमा चाहिँ पुरै होसियार। त्यसैले म फुल टाइम वर्करलाई बार बार घर जा भनेर म पठाउँदैन। म आफै पनि धेरै समयपछि एउटा उद्देश्यको निम्ति गएँ, म पनि जान्न, त्यहाँ गएर बस्दिनँ म धेरै। बस्यो भने एक दिन, बढीमा दुई दिन मुस्किलले, नत्र म बस्नै सक्दिनँ। मलाई कामले विश्वासीको उसले सताउँछ। मलाई बाहिर बाहिरबाट विश्वासीहरूले प्रार्थना गर्न चाहिँ यताको लागि, अरू अरू फरेन कन्ट्रीहरूबाट सेवकाईको निम्ति उहाँहरूले मलाई बार बारमा भनिरहनुहुन्छ, तर मैले त्यो विषयमा प्रार्थनामा खासै गर्दिनँ है। प्रभुको इच्छा हो भने मैले इन्कार नमिल्दैन। त्यहाँ गएर धेरै बढी महिमा, यहाँ हुँदाभन्दा त्यहाँ जाँदा बढी महिमा हुनेवाला छ केही समयको लागि भने जानुपर्छ, प्रभुको काम हो। तर उतातिर 10जना आत्मा स्थिर भयो, यतातिर 20वटा आत्मा खत्तम भयो भने मलाई जानु ठिक छ? छैन। सुन्दर ठाउँ हेर्न पाइन्छ नि, मेरो स्वर्ग कति राम्रो छ, कति राम्रो छ त्योभन्दा। त्यसकारण त्यस्ता कुराहरू होइन। कुनै मलाई सुन्दरता हेर्ने, घुम्ने यहाँ मलाई 1% पनि चासो छैन मसँग। तपाईँले यही कुरालाई फलो गर्नुहोस्, सेवा गर्ने हो यही कुरा फलो गर्नुहोस्। नेपालगञ्जमा गएर नेपालगञ्जमा कति चिजहरू मैले अहिलेसम्म हेर्न गएको छैन, म देखेकै छैन। मैले पोखरामा बसेँ, पोखरामा पढेँ, पोखरामा सेवामा निस्केँ, पोखरामै कति समय सेवा गरेँ, त्यहाँका कति प्रचलित ठाउँहरूमा म गएकै छैन, अहिलेसम्म गएको छैन। चासै आउँदैन ती कुराहरूमा मलाई। म जस्तै तपाईँ हुन सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, त्यस्तै हुनैपर्छ भनेर मैले भनेको पनि होइन, नजानुहोस् भनेको नि होइन मैले। तर तपाईँको लगाउ कता छ त त्यतैतिर तपाईँको पाइला हुन्छन् नि वास्तवमा, त्यो त सत्य हो नि। त्यसै कारणले सेवा गर्नेहरूले बढी आफन्तमा अल्झेर बस्नु, काम कर्तव्यमा अल्झेर बस्नु, मुर्दालाई गाडेर ढुकेर बस्नु चाहिँ यो राम्रो होइन। मुर्दा गाड्नको निम्ति ढुकेर बस्नु राम्रो होइन। मुर्दा समझ रहे ना? समझ रहे ना मुर्दा? ये असल बात नहीं। उसको मुर्दा के लिए हम उसको वेट करके रहते हैं, कब मरेगा तब मैं अपना कर्तव्य पूरा करूँ। नहीं, मुर्दों को मुर्दे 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 गाड्ने दो, तुम मेरे पछि होलो, तिमी मेरो पछि आऊ। त्यसै कारण हामी प्रभुको पछि आउने सेवा गर्नेहरूले यो कुरा ध्यान दिनुपर्छ। यो चाहिँ दोस्रो कुरा। तेस्रो कुरा, परमेश्वरको घरको जिल हुनुपर्छ तपाईँसँग। यहाँनिर 2 अध्याय यूहन्नामा हामी देख्छौँ परमेश्वरको घरको जिलले हाम्रा प्रभु येशू मसीहलाई खाएको थियो है। परमेश्वरको घरको जिल, 17 पद प्लिज।
अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईको घरको जोशले मलाई खाइसकेको छ।
हजुर, सम्झना गरे। तपाईँको घरको जोसले मलाई खाइसकेको छ। देख्नुभयो? त्यस्तो परमेश्वरको घरको जोसले खाएको मान्छे 18 वर्षसम्म सब्जेक्टमा बस्नु, यो वीर पुरुष भनेर त्यसै भनेको मैले। परमेश्वरको घरको जोस उसँग थियो, खराबी देख्न मन पराउँदैन थियो उसले। एकदमै परमेश्वरको घरको सच्चाइ हेर्ने मन कस्तो उत्तम। त्यसकारण परमेश्वरका मण्डलीका अगुवाहरू प्रभुको घरमा कहिले चाहिँ अगुवाहरू हप्ताको एक दिन पनि सेवा घरमा निस्किँदैनन्।
के भइरहेछ सेवा घरमा थाहा छैन। को को विश्वासी सेवामा आए यो हप्ता भनेर चाहिँ तपाईँहरूलाई सोधेर म लाजमा पार्दिउँ? पार्दिनँ। त म चाहिँ सेवामै गइनँ भने पनि, म बाहिर गएको छु भने पनि त्यो दिन सेवामा को को आएनन् म भएको ठाउँमा, मैले सबैको विवरण लिन्छु, को को आएनन् सेवामा। किन? भित्र चिन्ता हुन्छ। मेरो पहिलो प्रश्न त्यही हुन्छ, को को सेवामा आए, को को आएनन् भन्ने प्रश्न हुन्छ मेरो। तपाईँ सेवामै आएर पनि को को विश्वासी आएनन् भन्ने कुराको हिसाब राख्नुभयो? हिसाब किताब भयो त्यसमा? कहाँ कहाँ भिजिट जानुपर्ने, कहाँ कहाँ के गर्नुपर्ने, किन आएनन् त्यो विषयमा प्रार्थना राखियो? तपाईँसित विवरण छ? कुन कुन विश्वासीका घराना बाँचेका छैनन् विवरण छ तपाईँसँग? हामी सेवा गर्नेहरूले यो कुरा ध्यान दिनुपर्छ। सेवा गर्नेहरू, भार उठाउनेहरू, जिम्मा सम्हाल्नेहरू पैसा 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 भन्नुभयो भने नि शैतानले दिन्छ तपाईँलाई पैसा, फेरि पछि गएर सेवा छोड्नुहुन्छ तपाईँले। काम पैसा काम पैसा काम पैसा, सेवा कहिले गर्नुहुन्छ? कसरी बढ्छ परमेश्वरको काम भन्नुहोस् त? तपाईँभन्दा पछाडिका मण्डली कहाँ पुगिसक्छन् बढेर? त्यो पुरानो मण्डली जहाँको त्यहीँ। किन? No exercise in the ministry, सेवामा ध्यान छैन। पुराना प्रभुको काम बढेर जाला भन्दा पुराना पनि सेलाएर गइसके। कसको गल्ती हो? त्यसका शासकहरू बिहानै उठेर भोज लगाउँछन्, हाय त्यस देशका प्रिन्सेसहरूलाई, ती शासकहरूलाई भन्छ बाइबलले। तिनीहरू चाहिँ, तर त्यो देशका प्रजालाई, प्रजा धन्यका हुन् जसका शासक बिहानै उठेर जिउनको निम्ति खान्छन्, भोज लाउँदैनन् तिनीहरू, मोज मस्तीमा छैनन् तिनीहरू। किनभने विश्वासी सुख नदेखिन्जेलसम्म तिनीहरूमा कहिले पनि मिठो खाने चाहना छैन। बुझ्नुभयो? विश्वासीको सुख देखेर ढुक्क लाएर खान पो मजा हुन्छ त। त्यो दिन कहिले आउला? त्यस कारण परमेश्वरका दासहरूले सुखको मानो खाने दिन आउँदैन यो संसारमा। बुझ्नुभयो? ढुक्कको भोज लाउने दिन यो संसारमा आउँदैन परमेश्वरका दासहरूको लागि। यो संसारमा तपाईँलाई चाहिँ धेरै किसिमको भार हुन्छ, भारले थिचिनुहुन्छ र कसरी आनन्दको खाना खान सक्नुहुन्छ तपाईँ? नो, म त सक्दिनँ, म त सक्दिनँ, एकदमै राम्रो लाग्दैन यो कुरा। विश्वासीहरूको अधोगति छ, परमेश्वरका दासहरू चाहिँ बोझ खाने कुरामा चाहिँ मस्त छन्, रमावटमा मस्त छन्, घुमघाममा मस्त छन्। यो कुरा बिल्कुलै पचाउन सक्दिनँ। मेरा प्रिय सङ्गी सहकर्मीहरू, म हजुरसँग रिक्वेस्ट गर्छु, परमेश्वरको घरको जिल राख्नुहोस्, धुन राख्नुहोस्। परमेश्वरको घरको जिलले तपाईँलाई खाओस्। जसलाई खाँदै गर्छ कुटु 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 खाँदैछ त्यो मान्छे कहिले चैनसित हिँड्न सक्छ? संसारका कुरादेखि पो चैन पायौँ त, सेवा मिनिस्ट्रीदेखि चैन थोरै पाएका छौँ हामीले। भार थोपरिएको छ हामीमाथि, छुट्टै प्रकारको चैन पाएका हौँ हामीले। पापको बोझको चैन हामीले त्यो छुटकारा पाएर चैन पायौँ, नरकदेखि बाँच्यौँ चैन पायौँ, संसारदेखि छुटकारा पायौँ चैन पायौँ, तर प्रभुको घरको चिन्ता हामीमाथि थोपरिएको छ। पावलले के भन्छन्? यी सबै कुराहरू बाहेक मलाई दिनौँ सताउने चाहिँ परमेश्वरको घरको के हो? चिन्ता हो। आउनुहोस् त, अलिकति मैले लामो लिइरहेको छु, माफ गर्नुहोस्। यो चाहिँ मुख्य कुरा थियो। यहाँ सबै पोइन्ट त मैले नभ्याउने नै भएँ, अब म एक दुईवटा कुरा गरेर सकिहालेँ। यसको चाहिँ कहाँ आउनुहोस् भन्दा दोस्रो कोरिन्थी 11 अध्याय, 11 अध्याय हो। यी सबै कुराहरू बाहेक मलाई दिनहुँ सताउने त के थियो? परमेश्वर घरको चिन्ता थियो। 28 पद।
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीको चिन्ता
बाहिरका कुराहरू बाहेक सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ।
ममाथि आइपर्छ।
देख्नुभयो? मैले आज यति म दुखित हुन्छु, कति मण्डलीका अगुवाहरूलाई मैले फोन गर्छु, दाजु मण्डलीको स्थिति यस्तो भइरहेको छ, सायद हामीले मिटिङ गर्नुपर्छ होला एउटा। भाइ अब त्यस विषयमा गएन भने हामी आफ्नो सेवा गर्ने हो। रिक्स मोल्न चाहँदैनन्।
मण्डलीको फिक्री छैन, सिटको मात्रै फिक्री छ। आफूले जिम्मेवारी पाएको छ त्यस ठाउँमा चाहिँ बस त्यति काम सम्हालेर बस्नु, त्यति मात्रै फिक्री छ उनीहरूलाई। मेरो पालोमा त राम्रै हुन्छ, भयो छोराको पालामा जेसुकै होस्। हिजकियाको लेटेस्ट डाउनफलको जीवन हो त्यो। त्यसै कारणले तपाईँ हामी सेवा गर्नेहरूमा मण्डलीको फिक्री हुनुपर्छ। यहाँका मण्डलीका जति पनि अगुवाहरू हुनुहुन्छ, अर्को मण्डली जस आफ्नो छिमेकी मण्डली छ अर्को ठाउँमा प्रभुको मण्डली, त्यहाँको विषयमा नि तपाईँको चिन्ताको विषय हुनुपर्छ। यहाँ पसेको बाघ त्यहाँ पनि पस्न सक्छ, त्यहाँ पस्ने बाघ अर्को ठाउँमा पनि पस्न सक्छ। ए अर्को ठाउँमा जेसुकै गर न, हामी राम्रो, हामी त ठिक भएर सेवा गर्छौँ के अरे, हाम्रोमा त ठिक छ। के ठिक छ तपाईँका? त्यसकारण चिन्ताको जीवन, मण्डलीहरूप्रतिको फिक्रीको जीवन, तपाईँ सेवा गर्ने हो भन्ने कुरा मण्डलीप्रतिको फिक्री र जिलले प्रमाणित गर्नुपर्छ। बुझ्नुभयो? त्यो बाहिर के अरे सेवा गर्छु सेवा गर्छु भनेर पुलपिटमा बसेर मात्रै सेवा हुँदैन। आप सेवा करने वाले हैं, आप भार उठाने वाले हैं, भार वहन करने वाले हैं, तब तो ये आप पुलपिट में बैठ के प्रमाणित करना नहीं होगा, नहीं करना है। ऐसे प्रमाणित नहीं होगा, वचन देने से प्रमाणित नहीं होगा, उनको अधीनता में, विश्वासी लोगों को अधीनता में रखने से प्रमाणित नहीं होगा, वरन आपका सेवकाई का जीवन से प्रमाणित होगा ये बात कि आप वास्तविक सेवा करने वाले हैं या नहीं। मैं दिल के कोने से बोल रहा हूं ये बात। अंदर आग जल रहा है, बाहर मैं बहुत नम्रता से आपसे रिक्वेस्ट कर रहा हूं। ये फील्ड को देख के, प्रभु को सेवकाईलाई देखेर चारैतिर। ब्रदर राजकुमार कल मुझे बोल रहा था, 3-4 जगह में हम विजिट दे रहे हैं, वहाँ सेवा खत्म करते हैं, फिर दूसरे जगह में जाते हैं, दूसरे जगह में जाते हैं, उधर से भी बुलाए, उधर से भी बुलाए। काम बहुत है, बहुत जगह में प्रभु का काम है। इसलिए ये हमें हमारे दिल में रख के प्रार्थना करना होगा, प्रभु तपाईँको काम धेरै छ, म निष्क्रिय भएर बसिरहेको छु, म काममा लागिरहेको छैन। त्यसै कारण प्रभुको घरको जिल, प्रभुको घरको जिल। सुरुमा एलसदाईमा काम हुँदाखेरि मैले फोरङ बडाको विषयमा मैले सुन्थेँ, प्रत्येक दिन बिहान उहाँ सेवाघरमा फुल टाइम वर्करलाई उठाउन पुग्नुहुन्थ्यो अरे। यद्यपि उहाँको घर छुट्टै थियो, उहाँ फुल टाइम वर्कर होइन, उहाँ मण्डलीको एल्डर हो, तर फुल टाइम वर्करहरू नउठ्दै उहाँ गेट ढकढकाउन पुगिहाल्नुहुन्थ्यो पारिवारिक सेवकाईको लागि। सेवाघरमा बस्नेलाई पारिवारिक सेवा गर्न दिए हुँदैन? हुन्छ, तर तिनलाई कसले सिकाउने? त्यो मनको बलेको आगो त्यहाँनिर निभाउनु परेछ नि त, प्रभुको घरको फिक्री छ नि त। उनले चाहिँ आफ्नो घरको सबै कुरा छोडेर भए पनि प्रभुको घरमा एक्का बिहानै पुग्थ्यो अरे, उनी पुग्नुहुन्थ्यो अरे। त्यसैले त्यतिखेर काम फैलिएर गयो। अब त छैन त्यस्तो, आजकलकाहरू त त्यस्ता छैनन्। पुलपिटमा बस्ने, ठाउँ ठाउँमा जाने, मण्डली बिगार्ने, बर्बाद पार्नेहरू मात्रै छन्। सबै त त्यस्ता होइनन्, कति त्यस्तै छन्। यो बोझ भएका मान्छेहरू बिरलै पाइएला। प्रभुको घरमा के हुँदैछ, कसो हुँदैछ फिक्री छैन। ध्यान दिनुपर्छ। प्रभुको घरको निम्ति जमिन छैन, तपाईँ आफ्नो जमिनको निम्ति कति पैसा जुटाउँदै हुनुहुन्छ? आफूले जमिन छैन त आफ्नो निम्ति तपाईँले कति परिश्रम गर्दै हुनुहुन्छ? प्रभुको घरको निम्ति जिम्मेवारले पहिला परिश्रम गर्नुपर्ने होइन? मण्डलीको जिम्मेवारले पहिला प्रभुको घरको जमिनको परिश्रम गर्नुपर्ने हो कि होइन? आफ्नो जमिन किन्नको निम्ति त ओहो हामी त पैसा हुन्छ, प्रभुको घरको जमिन किन्न पैसा हुँदैन। अनि हामी कसरी जिम्मेवार, कसरी जिम्मेवार? जबकि प्रभुको घरको भन्दा आफ्नो घरको फिक्री बढी छ। यो कुरा त कसैलाई पनि नपच्ने कुरा हो, तर सत्य हो। यसलाई हजाम गर्न गाह्रो हुन्छ, तर हजाम गर्न गाह्रो भयो भनेर सत्य नभनौँ मैले। तपाईँ हामी यो वेस्ट नेपालबाट यस कुरालाई हजाम गर्ने खालका भएर निस्किदिउँ न। नर्थ इन्डियाबाट यस कुरालाई चाहिँ हजाम गर्न सक्ने भएर निस्किदिउँ न सत्यको खातिर। त कस्तो प्रभुको महिमा हुन्छ।
प्रभुको काम बढेर जान्छ, हैन? त्यसै कारण यो मन तपाईमा हुनुपर्छ। प्रभुको घरको निम्ति जमिन छ कि छैन, सेवाघर बनेको छ कि छैन, सेवाघरको अवस्था कस्तो छ, तपाईँको घरमा चाहिँ भित्ता नराम्रो देख्नु, रङ लाउने लाउने जस्तो देख्नु भने पहिला प्रभुको घरमा गएर हेरेर आउनुहोस् अनि बल्ल आफ्नो भित्ता हेर्नुहोस्। तपाईँ मण्डलीको सहकर्मी हो नि, पहिला प्रभुको घरको भित्ता हेर्नुहोस् अनि आफ्नो घरको भित्ता हेर्नुहोस्। ऊ त फुल टाइम वर्कर हो, उसले जस्तो नि वचन दिन सक्छ भन्नु होला तपाईँले। बाइबलभन्दा बाहिरको दिएछु, बाइबलभन्दा बाहिरको दिएको छैन मैले। त्यसै कारण सत्य तितो हुन्छ प्रिय। आज तितो पचाउन जबसम्म तपाईँले सक्नुहुन्न तबसम्म सेवाको प्रतिफल मिल्नेवाला छैन, त्यो रिभाइभल आउनेवाला छैन। तितो पचाउन तयार हुनुपर्छ है। त्यसै प्रभुको घरको फिक्री। आज हेर्नुहोस्, फलाना ठाउँमा जमिन छ, मलाई को को ठाउँमा प्रभुको घरको निम्ति जमिन छैन, म नियमित प्रार्थना गरिरहेको छु। तपाईँले गर्नुभएको छ? यहाँको निम्ति जमिन भयो, यहाँका विश्वासीहरू ढोक्कै, मेहनत पनि गर्नु परेन, केही गर्नु परेन, ढोक्कै आँखा चिम्लेर बस्नु भएको छ होला हो। नबस्नुहोस् है, मेहनत गर्नुभयो तपाईँले, तर अरू ठाउँको विश्वासीले पाएको जस्तो दुःख पाउनु भएको छ? आफ्नै घरमा आफ्नै जमिनमा बस्न पाउनु भएको छ तपाईँ, खुसीको कुरा होइन। जुम्लामा आफ्नै घर आफ्नै जमिनमा बस्न पाउनु भएको छ, सुर्खेतमा आफ्नै घर आफ्नै जमिनमा बस्न पाउनु भएको छ। दुःख त हामीले भोग्यौँ नि सुरुमा, कस्तो कस्तो परिस्थितिबाट हामी आयौँ त्यहाँसम्म आउनको लागि। नेपालगञ्जमा आजकोमा त्यहाँ सुखले सेवा गर्न पाइरहेका छन्, त्यहाँसम्म आउन त हामी त धेरै परिस्थितिबाट गुज्रेर आयौँ। दाङको दुई ठाउँमा कुन परिस्थितिबाट सुरुमा आयो? अहिलेकाहरू पुरै सेवामा राम्रोसित बसेर सेवा गर्न पाइरहेका छन्, अनि अहिले नयाँ नियुक्त भइरहेका छन् सेवकाईको लागि। उनीहरूले यो भार बोक्नु परेको थिएन कि अब नबोक्नु फर्दर, त्यहाँ भवन बनाएर सकियो, त्यहाँ अरू धेरै एक्सटेन्सन गर्नु छैन त्यसमा। त्यो त परै जाओस्, त्यो त परै जाओस्। प्रभुको घरको भार उठाउनेहरूले समेत प्रभुको घरमा दशांश ल्याउँदैनन्, यस्ता सम्म पनि पाइन्छन्। तपाईँ पनि त्यही वर्गमा पर्नुहुन्छ त कसरी बनाउनुहुन्छ परमेश्वरको घर? कुन नाकले उभिएर वचन दिनुहुन्छ तपाईँ? कुन नाकले उभिएर वचन दिनुहुन्छ? तपाईँको भागसम्म प्रभुको घरमा तपाईँले ल्याउनुहुन्न भने प्रभुको घरको चिन्ता कुन चरीको नाम हो? खोइ। अनि हामी ठुला कुरा गर्छौँ, ठुला कुरा गर्छौँ, सेवकाईको चिन्ता एक रत्ती पनि छैन। तपाईँले प्रभुको घरको निम्ति अरू एक्स्ट्रा मेहनत त परै जाओस्, प्रभुकै भाग पनि प्रभुलाई दिइरहनु भएको छैन भने कसरी सेवा गर्नुहुन्छ हौ तपाईँ? मलाई गाली गरेको नसम्झिनु होला यो कुरा है, यो सत्य कुरा हो। मैले ठाउँ ठाउँमा यस्तो किसिम यो कुरालाई मैले हप्काउने गर्छु। तपाईँ व्यवहारमा गरेर देखाउनुहोस्। बोल्नको निम्ति बोल्ने ठाउँ हुनुपर्छ, सेवा गर्नको निम्ति हामीले व्यवहारमा उतार्नुपर्छ त्यो कुरालाई, व्यवहारमा देखाउनुपर्छ त्यो कुरालाई। यो एकदमै ठुलो कुरा हो। त्यसमा प्रभुको घरको चिन्ता, प्रभुको घरको फिक्री। फुल टाइम वर्कर्सहरू प्रभुको घरमा बस्या छ, उतै लथालिङ्ग छ, यतै माकुराको जाल लागेको छ, त्यतै फ्यानमा चाहिँ माकुराको जाल लागेको छ, उतै लथालिङ्ग छ, उतै के भइरहेको छ, सम्हाल्नु छैन, सेवा गर्छु रे। सेवामा कुदेर मात्रै हुन्छ? त्यो प्रभुको घरलाई सिँगार्नु, त्यो प्रभुको घरलाई ठिकठाक पार्नु के यो त्यहाँ बस्नेहरूको कर्तव्य होइन? त्यसलाई टिपटप बनाउनु प्रभुको महिमाको निम्ति के प्रभुका त्यहाँ बस्नेहरूको कर्तव्य होइन यो? त्यहाँ सिस्टम मिलाउनु सबै कुराहरूको के प्रभुको घरको कर्तव्य होइन यो? प्रभुको महिमाको कारण होइन यो? त्यसै कारणले गर्दा उडुवा सेवकहरू हुनु हुँदैन, उडुवा सेविकाहरू हुनु हुँदैन। प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन, प्रभुको घरमा सब ठिकठाक पार्ने जीवन, यी सबै कुराहरू तपाईँमा हुने, सबै लागेर गरौँ न, किन सक्दैनौँ? तपाईँ हामी एक्लैले हाम्रो घर बनाउन सकिरहेका छौँ भने सबै मिलेर प्रभुको घर बनाउन सक्दैनौँ? हुनु पर्यो नि, यहाँभित्र चासो हुनु पर्यो नि, फिक्री हुनु पर्यो नि। त्यसैले मैले भन्दैछु, प्लिज यो वचन यहाँ नआउने सबै सहकर्मीहरूले अनिवार्य सुनुन्, अनिवार्य सुनुन्। यदि उनीहरूसँग कुनै सुविधा छैन भने तपाईँले आफ्नो मोबाइलमा राखेर सँगै राखेर सुनाउनुहोस् प्लिज।
नछुटोस् एउटै सहकर्मीबाट नि यो वचन। यो छुट्यो भने बिचरा उनीहरूले ठुलो कुरा लस्ट गर्छन्। यो भनिएको छ, मैले तपाईँलाई म म्यासेज छ भनेर सुनाउन खोजेको होइन, यो जिम्मा दिइएको छ। यसै कारणले तपाईँलाई म्यासेज सुनाउनको निम्ति तपाईँ नगएको कारणले यो सुन्नै पर्ने भयो रे भनेर भनिएको छ। नआउने यति सबैले। त्यस कारण को को सहकर्मीहरू आएनन् उनीहरूलाई सक्नुहुन्छ भने गएर सहकर्मी भेलामा एक दिनको यही राखिदिनुहोस्। ल आज चाहिँ हाम्रो सेवा चाहिँ यो वचन सुन्ने हुनेछ है। उनीहरूले सामाजिक सञ्जालबाट त घुम्दै घुम्दै गर्दा सुन्लान्, नबुझ्लान्, एक ठाउँमा राखेर सुनाउनुहोस् प्लिज। आउन सकेनन् ठिकै छ, गएर सुन्नु सुन्नु, यो एकदम इम्पोर्टेन्ट छ। आज हामी सेवा गर्नेहरूको लागि अरू धेरै कुराहरू छन्, ती पछिल्ला दिनमा हामी गर्दै जाउँला। यहाँनिर कति कुराहरू मैले भ्याइनँ है। प्रभु येशू मसीहले भन्नुभएको छ यो धार्मिकतालाई पुरा हुन देऊ, यसै गरी हामीले धार्मिकतालाई पुरा गर्नुपर्छ। यूहन्नाको सामने अधीनतामा आएको कुरा अर्डरको कुरा हो त्यो। बप्तिस्मा लिन यूहन्ना नमानिरहँदा प्रभु येशू मसीहले गर्न देऊ, क्रमको कुरा। सेवा गर्नेहरूले क्रमलाई पछ्याउनुपर्छ। आफूभन्दा अघिका सेवा गर्नेहरूलाई नागेर जानु हुँदैन। तपाईँलाई धेरै सेवा दिँदैछ भने म त राम्रो सेवा गर्ने रहेछु, फलानु त होइन रहेछ भने उसलाई नाग्नु हुँदैन। तपाईँले तपाईँभन्दा अग्रज जो तपाईँको सेवा गर्ने छ उसलाई तपाईँले कदर गर्नुपर्छ। यूहन्नालाई प्रभु येशू मसीहले कहिले इन्कार गर्नुभयो? यद्यपि यूहन्ना आफैले भन्छ म उहाँको जुत्ताको तुना फुकाउने लायकको पनि छैन, तर प्रभु येशू मसीहले यूहन्नालाई इन्कार गर्नुभयो? मैले तपाईँलाई बप्तिस्मा दिनु, आप मुझसे बप्तिस्मा ले रहे हैं, ये कैसे होगा? आपने मुझे बप्तिस्मा देना होगा, यूहन्ना कहता है। प्रभु क्या कहता है? नहीं, अभी ऐसा होने दो, ऐसे ही हम धार्मिकता को पूरा करना होगा। देख्नुभयो, यो पत्ता पढ्नै पर्यो। आउनुहोस् त लुकाको सुसमाचार 2 अध्याय, लुका हो, लुकाको पुस्तक, माफ गर्नुहोस्, कहाँ छ?
3 अध्यायको 15
3:15 हो लुका, मत्तीमा, सरी आउनुहोस्, मत्तीमा आउनुहोस्, मैले म गल्ती भएछु।
होइन म।
3:15 पढ्नुहोस् प्लिज।
अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ।
यस्तै हुन देऊ। त्यसै कारण कसले बढी जान्दछ, कससित बढी शिक्षा छ, यसमा अल्झेर नबस्नुहोस्। यहाँनिर मण्डलीको अर्डर के हो, क्रम के हो, यसलाई फलो गर्नुहोस् है। त्यसै कारण हुन त यो उमेरले मात्रै यो उपार्ने होइन, सेवकाईको मिनिस्ट्रीको फिल्डको कुरा छ यहाँनिर चाहिँ। तपाईँ कुनै ठाउँमा जानुभयो, त्यहाँनिर अघि नै त्यहाँ सेवा गर्नेहरू छन् भने तपाईँ त्यहाँ गएर चाहिँ के गर्नुपर्छ, अधीनतामा बस्न सिक्नुपर्छ। कतिपय बेलायततिर यही समस्या भयो, यसले मण्डली फुटाउनेसम्म पुर्यायो यो कुराले। हामी त पहिल्यैदेखि अगुवा हौँ, अनि हामी जुनियर अगुवाको अधीनतामा बस्छौँ भन्ने कुरा उनीहरूभित्र पसिदियो। उनीहरू कुनै अरू ठाउँमा पो अगुवा थिए त, त्यहाँको जिम्मेवारी त छोडेर गए त उनीहरूले, होइन? त्यहाँको जिम्मेवारी त छोडेर गए त उनीहरूले। अनि त्यो ठाउँमा गएर नि त्यही कन्टिन्यू सिलसिला बन्छ र। तपाईँ दैलेखमा बस्ने मान्छे हुनुहुन्छ, नेपालगञ्जमा गएर तपाईँले घर बनाउनु भयो, अनि यहाँको समाजको तपाईँ चाहिँ अग्रज हुनुहुन्थ्यो, जान्ने सुन्ने गन्ने मान्ने हुनुहुन्थ्यो। नेपालगञ्जमा गएर बस्नुभयो, अनि त्यहाँको समाजले तपाईँलाई टेरेन। अरे म त गन्ने मान्ने हो, पहिल्यैदेखि गएर सोध मेरो समाजमा, तिमीले मलाई सोध्नुपर्छ। मान्छ त्यहाँको समाजले? मान्छ? मान्दैन। तिम्रो गन्ने मान्ने थियो त त्यहीँ गएर गन्ने मान्ने बन, यहाँ होइन। यहाँ त तिमी नयाँ हौ, नयाँ भएर बस, नयाँ बन्न सिक। जता गएर पनि डाडु पनि हातमा हुँदैन प्रिय हो। त्यसै कारण यो सबै कुराहरू नबुझ्दाखेरि आएको समस्या हो, यो सबै कुराहरू नबुझ्दा आएको समस्या हो। त्यसै कारण तपाईँ हामी चाहिँ के गर्नु पर्यो त?
अर्डरलाई फलो गर्नु पर्यो। अहिलेलाई यस्तै हुन देऊ। यूहन्ना प्रभुभन्दा जान्ने कुराहरूमा जुनियर भए तापनि, के अरे जुनियर भए तापनि प्रभुले उसलाई सिनियरिटीकै दर्जा दिनुभयो त्यहाँनिर। नो कम्प्लेन, यूहन्नालाई कहिल्यै कम्प्लेन गर्नु भएन प्रभुले। त्यसै कारण तपाईँका अग्रज जो छन् अग्रजको अधीनतामा बस्न सिक्नुहोस्, अग्रजलाई मान्नुहोस्। म सेवाघरमा तपाईँलाई खटनपटन गरिरहेको छु, मेरो अधीनतामा तपाईँ जतिजना हुनुहुन्छ तपाईँहरू आपसमा नलड्नुहोस्। तपाईँहरूको बिचमा पनि सिरियल छ, सिरियल राखिदिएको छ। तपाईँभन्दा माथिकोलाई तपाईँले उसको सब्जेक्सनमा आइदिनुहोस् भनेर तपाईँ यसरी चल्न थाल्नुभयो भने त्यहाँनिर प्रभुको महिमा हुन्छ। अकिला प्रिस्किला त्यो के अरे एफेससमा अग्रज थिए अपोलोस भन्दा। अपोलोस एकदम खुङ्खार वक्ता थिए, तर अकिला प्रिस्किलाको अधीनतामा आइदिए, उनले सम्झाएको मानिदिए। उनले तिमीहरू बोल्न नजान्नेहरू यहाँ मलाई सिकाउँछौ भनेनन्। उनीहरूको कुरा माने, ठिक ठिकसँग परमेश्वरको वचनको ठिक ठिकसँग अर्डर सिकायो उनीहरूले। बुझ्नुभयो? भाइ सेवा गर्नुहुन्छ राम्रो, वचन दिनुहुन्छ राम्रो, ठिक छ, तर केही कुरा कमी छ, अर्डर कमी छ, अर्डर, क्रम। त्यसमा सेवा गर्नेहरूले क्रम नबिर्सिनु। मान्नुहोस्, दुईजना तिनजना फुल टाइम वर्करहरू, यी तिनजना मध्ये एकजना चाहिँ 5 वर्ष अगाडि सेवा प्रभुको घरमा आयो, अर्को 2 वर्षपछि प्रभुको घरमा आयो, अर्को 1 वर्षपछि प्रभुको घरमा आयो। 1 वर्षपछि प्रभुको घरमा आउने चाहिँ उमेरमा ठुलो छ, तर 5 वर्ष अगाडि आउने उमेरमा सबभन्दा सानो छ। भन्नुहोस् त, क्रममा चाहिँ कसले कसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ? चाहे उमेरमा सानो होस् उसलाई कदर गर्नु हो। मिनिस्ट्रीको फिल्डमा ऊ पहिला पहिला आएको छ, बुझ्नुभयो? उसलाई तपाईँले इन्कार गर्नु हुँदैन, उसको अधीनतामा तपाईँ रहनुपर्छ है। अनि उसप्रति तपाईँले अरू केही कुरा गर्नु हुँदैन, उसप्रति तपाईँ सबै कुराहरू एकदम पोजिटिभ लिएर रेस्पेक्ट गरेर तपाईँले काम गर्नुपर्छ। अहिलेलाई यस्तै हुन देऊ। यो भयङ्कर जबरजस्त म्यासेज हो यो यूहन्नाको लागि। यूहन्नाले बुझिदियो र प्रभुलाई बप्तिस्मा दिनको निम्ति तयार भइदियो। आफूलाई माथि त राखेन उसले, तर बुझिदियो उसले कुरा। बुझ्नुभयो प्रिय? हामीले कसैलाई रेस्पेक्ट गर्दैमा उनीहरू घमण्डी भइहाल्छन् भनेर नसोचौँ, उनीहरू स्टिल नम्र भइरहन्छन्, तर हामी हाम्रो सेवकाई प्रोस्परस भएर जान्छ। बर्नबासलाई पावलले इन्कार गरेको भए पावल माथि पुग्थे? पावलको सेवा उन्नति भएर जान्थ्यो? जान्थेन। बर्नबासलाई रेस्पेक्ट गरेरै उनी चले, त्यसैले उनको सेवा माथि गयो। यो धेरै उदाहरणहरू हामी परमेश्वरको वचनबाट देख्छौँ। अब धेरै बुँदाहरू मसँग थिए, मैले 8-9वटा बुँदाहरू मैले चाहिँ लिएको थिएँ, तर मसँग टाइम भएन है। हामीले उहाँका पाइलाहरूलाई देखासेखी गर्ने, सेवा गर्नेहरूले, भार उठाउनेहरूले प्रभुका पाइलाहरूलाई पछ्याउने हो। उनके पद चिन्हको, उसको पद चिन्हको पछि चल्न होगा। यसलाई, यो कुरालाई हेरेर अब हामीले चाहिँ सेवा गर्नुपर्छ प्रिय है। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। दोहोऱ्याइ तेह्राइ तपाईँको जब यो भाइले डाउनलोड गर्छ, दोहोऱ्याइ तेह्राइ सुन्नुहोस् प्लिज, दोहोऱ्याइ तेह्राइ सुन्नुहोस्, नबिर्सिनु। जुन दिन तपाईँ बिर्सिनुहुन्छ त्यो दिन फेरि सुन्नुहोस् यो म्यासेज। यो सबको लागि हो। यो म्यासेज सधैँ तपाईँ हाम्रो निम्ति एकदम ताजा म्यासेज बनेर बसोस्। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, म हजुरहरूको निम्ति प्रार्थना गर्छु। यसरी हामी मिलेर सहेर दुःख उठाएर सेवा गरौँ र प्रभुको मण्डलीको गरिमालाई माथि उठाउँ। हामी ओझेल परे पनि केही छैन, हामी छायामा मरे पनि केही छैन, तर प्रभुको मण्डलीको गरिमा माथि उठोस्, प्रभुको मण्डलीको शिर माथि उठोस्। यसैको लागि हामी सेवा गर्ने होइनौँ त? हौ त, हामीलाई दोष सहनु परोस्, जेसुकै सुन्नु परोस्, तल पर्नु परोस्, नो प्रब्लम। प्रभु र प्रभुको मण्डली उठाइनुपर्छ, तयारी हुनुपर्छ। यो चाहिँ मुख्य सन्देश हो। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामी।